नमस्ते, म बसन्त आचार्य। कार्यक्रम मन मन्थनमा हामीले विगत केही समयदेखि पुरानो तुलसीपुरका केही कुराहरू गरिराखेका छौँ र आज पनि त्यसैलाई हामी निरन्तरता दिन लागिरहेका छौँ। हामीसँग तुलसीपुर उपमहानगरपालिकाका पूर्व नगरप्रमुख ढुण्डिराज लामिछाने हुनुहुन्छ। उहाँसँग हामीले पुरानो तुलसीपुर कस्तो थियो, तुलसीपुरको विकासक्रम कसरी अगाडि बढ्यो र तुलसीपुरले चाहिँ अञ्चल सदरमुकामका रूपमा के के कुरा प्राप्त गर्न सक्यो अथवा हामीले के के कुरा पाउन सक्यौँ लगायत विविध विषयमा हामी उहाँसँग कुराकानी गर्नेछौँ। खास यो कुराकानी इतिहाससँग बढी सम्बन्धित रहनेछ र तुलसीपुरको इतिहास जान्न खोज्नेका लागि यो बढी फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
अहिलेको तुलसीपुर हेऱ्यो भनेपछि उदाउँदो सहर जस्तो छ, केही आधुनिकता मिश्रित भएको छ, केही गगनचुम्बी महल, नयाँ नयाँ संरचनाहरू निर्माण भएका छन्, नयाँ तरिकाले अगाडि बढिराखेको देख्न सकिन्छ। तर यहाँले पहिलोपटक देख्नुभएको तुलसीपुर कस्तो थियो?
अब इतिहासको कुरामा म इतिहासमा अलिक कमजोर विद्यार्थी हुँ पहिलेदेखि। इतिहासको त्यति साह्रै तथ्य तथ्याङ्क र रेकर्ड त्यो मसँग त्यति राख्ने त्यो म अभ्यासमा छैन। सामान्यतया मैले अनुभव गरेका र सुनेका बुझेका कुराहरू नै म बताउने हो।
हो,
तपाईँहरू विषय सन्दर्भमा सोध्दै जानुहोला, म बताउँदै जाउँला। त तुलसीपुर मेरो आफ्नो बुझाइमा यो जो तुलसीपुर प्रपर तुलसीपुर मौजा हो, त्यो तुलसीपुर मौजा पहिले हाम्रो बाजेको मौजा हो रे।
हजुर।
तुलसीपुर, बरुवा गाउँ, डुम्री गाउँ, यो हाम्रो बाजेको मौजा हो तिनटै। अनि ईश्वरी प्रसाद लामिछाने।
उहाँको नाम चाहिँ? हजुर हजुर
अनि पछि बाजेकै पालामा तुलसीपुर चाहिँ राजाले चाहेका हुनाले राजालाई दिइयो।
हजुर हजुर
मतलब अब त्यो पैसाले दिइयो अथवा कसरी दिइयो, त्यो राजाले आफ्नो लागि आवश्यकता महसुस गरिसकेपछि राजालाई दिइयो भन्ने कुरा मैले हाम्रो परिवारबाट जानकारी पाएको हो त्यो तुलसीपुर।
हजुर
र अब तुलसीपुरभित्र त्यहीँनिर साना साना तिनवटा मौजाहरू छन्, तुलसीपुर, नामीनगर अनि थानगाउँ, तिनवटा मौजा त्यहीँभित्रै छन् साना।
हजुर।
अनि उतातिर जब्बरपुर भन्यो फेरि, अनि यता बरुवा गाउँ, तलतिर तुलसीपुरदेखि तलतिर डुम्री गाउँ पर्यो।
डुम्री गाउँ, हजुर।
त्यसैले त्यो तुलसीपुर पहिले हाम्रो थियो, त्यसपछि राजाले लगे। अनि राजा चाहिँ यो तुलसीपुरमा राज्य गर्दासम्म उनी त अब काठमाडौँ बस्ने, काठमाडौँबाट इन्डिया भएर नेपालगञ्ज हुँदै तुलसीपुर आउने।
आउने,
नेपालगञ्ज बसिसकेपछि यो मोजरमारे दमार भन्छन्, त्यहाँ सिकार खेल्ने।
ए
अनि त्यस बेला यहाँको दङ्गालीहरू उनको राजाका आसेपासे र यहाँका भद्रभला आदमीहरू राजालाई लिन जान्थे नेपालगञ्ज। अनि राजालाई लिएर आउँथे, राजा यहाँ बस्थे, हिउँदभरि यहाँ बस्थे, पछि बर्खा लागि फलाबाङ जान्थे। त्यो किसिमको प्रचलन थियो राजाको। त त्यसैले त्यो तुलसीपुर चाहिँ सामान्यतया त्यसपछि त्यो तुलसीपुर राजा जब यहाँ आउन छोडे त्यसपछि अनि हाम्रो झग्गु प्रसादजीले त्यो राजाबाट ल्याउनु भयो तुलसीपुर,
को मौजा, हजुर
त्यो मौजा तुलसीपुरको मौजा झग्गु प्रसादजीले ल्याउनु भयो। अनि झग्गु प्रसादजी र मलाई लाग्छ यो शिवप्रसाद यहाँ जदा गाउँमा हुनुहुन्थ्यो होइन, उहाँहरू दुईटाको साझेदारीमा त्यो उहाँले किन्नु भएको थियो आदि आदि।
हजुर हजुर हजुर, हो हो हो,
अनि पछि त्यो तुलसीपुरमा जब नयाँ व्यवस्था आयो, नयाँ व्यवस्था आइसकेपछि राजा त यहाँ अब कम आउने जाने गर्थे, राजाका पहरेदारहरू अथवा रेखदेख गरिदिने मान्छे मात्रै बस्थे यहाँ, दरबार थियो।
हजुर।
तर पछि जब यो नयाँ व्यवस्थाको सुरुवात भयो, यो के अरे 17 सालपछि पञ्चायती व्यवस्था जो आयो नि, त्यतिखेर के भयो भनेपछि अञ्चल सदरमुकाम भन्ने राज्यको संरचनाहरू बने।
पञ्चायती व्यवस्थाको सुरुवात, हजुर हजुर
पञ्चायतको व्यवस्था अन्तर्गत अञ्चल सदरमुकाम बनिसकेपछि अञ्चल सदरमुकामको लागि यहाँ दाङ तुलसीपुरलाई भन्दा पनि पहिले मानपुरलाई चोइस गरेर आए।
तुलसीपुरलाई। हजुर।
मानपुर किनभने त्यतिखेरको बजार मानपुर थियो, तुलसीपुरमा त बजार पनि थिएन, गाउँ मात्रै बस्ती, खेतीको जमिन हो के अरे, खेतीयोग्य जमिन हो, खेतीपाती हुन्थ्यो।
एउटा डाँडो मात्रै गाउँ। हजुर हजुर हजुर
बस्ती त अब त्यो गाउँ गाउँका आफ्ना बस्ती बाहेक अरू केही थिएन यहाँ।
हजुर
हामी समेत बजार खेल्न तुलसीपुरमा चिया चिनी लिन मानपुर जानु पर्थ्यो। त्यसैले मानपुर बजार सानो भए पनि बजार स्थापित थियो। अनि त्यो बजार भएकै कारणले पनि त्यो श्रेष्ठ रामनारायण श्रेष्ठै के अञ्चलाधीश पहिले आएको, उनी आएर त्यहीँ बसे।
हजुर हजुर।
त्यहाँ बसिसकेपछि त्यहीँ अञ्चल सदरमुकाम स्थापना गर्ने किसिमको मनसायले उनले भूमिका खेल्ने बेला त्यहाँको जग्गा धनीहरूले जग्गा दिने कुरामा सहमति जनाउनु भएन। असहमति भइसकेपछि उनी त्यहाँबाट सल्यानतिर कता कता गए। पछि त्यहाँबाट आएर तुलसीपुरमै यो दरबार भएकै कारणले, दरबार फल्लाबाङ दरबार त फल्लाबाङको दरबार पनि छँदै थियो, तर भौगोलिक अवस्थालाई हेरेर पनि दाङमा, किनभने यो भ्याली राम्रो भएको हुनाले अञ्चल सदरमुकामको राख्नको लागि त्यहाँभन्दा यहाँ उपयुक्त देखे होला त्यतिखेर, मलाई त्यस्तो लाग्छ।
ए फलाबाङ दरबार त त्यो। हजुर हजुर। ए
अनि पूर्वाधारको हिसाबले दरबार र त्यसको एरिया त्यो भएको हुनाले अञ्चल सदरमुकामको लागि केही पूर्वाधारहरू देखेरै तुलसीपुरमै अञ्चल सदरमुकाम राख्ने भन्ने किसिमको कन्सेप्ट बन्यो।
हजुर
अनि त्यो बनिसकेपछि यहाँ सदरमुकाम आयो। आइसकेपछि त्यसपछिका अञ्चलाधीशहरू प्रशासनिक ढङ्गले उनीहरूले यहाँ तुलसीपुरको बसाइरह्यो अथवा व्यवस्थापन उनीहरूको त्यो रह्यो। तर चन्द्रमान थकाली आइसकेपछि तुलसीपुर चाहिँ अलिकति बजारलाई पनि यसलाई व्यवस्थित गर्नुपर्छ भन्ने मान्यताको आधारमा उनले जुन भूमिका खेले त्यो चाहिँ तुलसीपुरलाई एउटा बजारको रूपमा स्थापना गर्नको निमित्त त्यसले ठुलो मद्दत गर्यो।
हजुर।
अनि त्यो उनैको then हो भन्नुपर्छ, किनभने उनले टाउन प्लानिङ गरे।
यो अहिले जुन बजारको आकार छ त्यो त्यति बेला नै भएको थियो।
हजुर, बजारको आकार केही थिएन त्यतिखेर त। के थियो भन्नुहुन्छ भनेपछि दरबार थियो, दरबार बाहेक अरू केही पनि थिएन। सामान्य अब पहिलेका बाटाहरू जो थिए त्यही बाटाहरू मात्रै थिए, त्यहाँ अरू बजार घर केही थिएन। यो त्यो जो तुलसीपुरको जमिन हो नि, त्यो जमिन पनि झग्गु प्रसादजीको आफ्नो जो जमिन हो त्यो जमिन उहाँले बिक्री गरेर दुईजना व्यक्तिले लिनुभएको थियो। एकजना मुसिकोटे ठकरी हुनुहुन्थ्यो, एकजना हाम्रो काशी पोखरे भन्ने यो गुरुङ
ए ए ए
अम्बासमा उहाँ बसाइ थियो, दमार गाउँतिर उहाँको जग्गा जमिन कता थियो।
ए
उहाँले दुईटाले त्यो जमिन लिनुभयो त्यो जग्गु प्रसादजीबाट। अनि शिवप्रसादजीको त आफ्नो जमिन छँदै थियो।
सधैँ थियो। हजुर
तर चन्द्रमान आइसकेपछि के भने त्यतिखेर त्यो उसको घर थियो, काशी पोखरियाको घर थियो, अनि ठकुरीको घर थियो, अरू केही पनि थिएन, त्यहाँ त्यत्तिकै थियो।
हजुर।
त्यसपछि चन्द्रमानले के गरे भनेपछि त्यसलाई पहिले त प्लानिङको रूपमा टाउन प्लानिङ गराए। त्यो टाउन प्लानिङ गराउने क्रममा उनले बजारलाई एउटा सहरी बजार व्यवस्थापन खाका बनाए,
खाका बनाए उनीहरूले। हजुर हजुर।
क लाइन, ख लाइन, ग लाइनका रोडहरू निकाले अनि त्यसमा घडेरीहरू गराए। त्यतिखेर उसले के गर्यो भने कति पनि गर्यो भन्नुहुन्छ भनेपछि त्यो जग्गा, त्यो गुरुङको जग्गा र त्यो उसको ठकुरीको जग्गा र हाम्रो शिवप्रसादजीको जग्गा उनीहरूले अञ्चलाधीशले उनीहरूसँग बोलाएर सरसल्लाह गरेर किन्ने कुरामा उनीहरू सहमति भए।
ठकुरीको जग्गा। हजुर।
मलाई लाग्छ गुरुङ र त्यो ठकुरी त सहजै भए, सहज रूपमा स्वीकार गरे।
ठकुरी। हजुर।
हाम्रो शिवप्रसादजीको त्यति सन्तुष्टि थिएन त्यतिखेर। अब अञ्चलाधीशसँग प्रतिवाद गर्ने त्यतिखेर त अवस्थै थिएन।
कलेगा। हजुर।
त्यसैले उहाँले सन्तुष्टि नभएर पनि जग्गा दिनुपर्ने बाध्यता भयो।
यहाँले जुन अहिले तुलसीपुरको पुरानो संरचनाको कुरा गर्दै गर्दाखेरि जस्तो लामिछानेहरूको पनि त एउटा चाहिँ पुरानो लिगेसी देखिन्छ तुलसीपुरमा, त्यसलाई अलिकति जोडेर यहाँले कुरा गरिदिनु न।
नै लामिछानेको लिगेसी जोड्नुहुन्छ भने त मैले पहिले भने नि, तुलसीपुर हाम्रो मौजा थियो, राजाले मागिसकेपछि हामीले दिया हो, त्यहाँबाट त जोडियो।
हजुर हजुर
त्यसपछि चन्द्रभान थकाली आइसकेपछि तुलसीपुरलाई टाउन प्लानिङ गर्नुपर्छ भन्ने मान्यता राख्ने बेला जग्गाधनीहरूसँग सहमति त गर्नु पर्यो।
हजुर हो
किनभने पहिलेको बाटो के थियो भन्नुहुन्छ भने एयरपोर्ट आउने बाटो त्यो उतातिरबाट त्यो अहिलेको भूसंरक्षण छ नि त्यहाँभन्दा तलतिरबाट यसरी आउँथ्यो बाटो, यो बाटो थिएन मेन बाटो।
थिएन। ए
त्यसैले त्यो बाटो पनि एयरपोर्टसम्म सिधा गराउने र अनि यसलाई प्लानिङ गर्ने सवालमा पहिले त्यहाँको जग्गा धनीहरूसँग सहमति लिएर त्यो जग्गा खरिद गरे।
हजुर
जग्गा खरिद गर्ने पनि यो उधारोमा हो, पछि बेत्तै दिँदै गरे हो भन्ने कुरो मैले सुने हो। अनि त्यसपछि बाटो सिधा लग्ने बेला मेरो ठुल्दाई विशेष गरी उहाँ डिग्री त उहाँमा हासिल केही थिएन, तर कानुनी रूपमा पनि उहाँ पोख्त हुनुहुन्थ्यो।
ए हजुर पोख्त। हजुर
इन्जिनियरिङ सम्बन्धीमा पनि उहाँले घरका नक्सा बनाउनेदेखि लिएर यस्ता बाटाघाटा गराउने कुरामा उहाँबाट इन्ट्रेस्टेड र त्यसमा लागेर खट्नुहुन्थ्यो, गर्नुहुन्थ्यो।
हजुर
त उहाँलाई त्यो जिम्मेवारी त्यतिखेर टाउन प्लानिङ गर्ने सवालमा, बाटाको एउटा रेखाङ्कन गर्ने सवालमा अब हाम्रो जग्गा पनि काटिने भयो, अनि तल रजिउराको जग्गा पनि काटिने भयो। त्यसैले त्यो सिधा लाइन एयरपोर्टसम्म जाने बाटोको रेखाङ्कन गर्ने हाम्रो ठुल्दाई हो त्यतिखेर, किनभने जग्गा पनि दिनु पर्थ्यो। अब ठुल्दाईले भनिसकेपछि मेरो बुवाले नै भन्न नसक्ने अवस्था थिएन, अनि हामीले दिइसकेपछि रजिउरावालाले पनि बाध्य हुनु पर्यो।
हजुर बाध्य हुनु पर्थ्यो। हजुर
त्यसरी चाहिँ उहाँले त्यो भूमिका निर्वाह गरेको हो।
ए भने त्यति बेला त्यो बाटो एयरपोर्टमा गएर रोकियो तत्कालीन रूपमा?
त्यतिखेर एयरपोर्टसम्मलाई गयो, एयरपोर्टसम्म गयो।
हजुर कति कति सालतिरको कुरा लगभग यो?
यो 35-36 सालतिर होला त्यस्तै जस्तो लाग्छ, ठ्याक्कै समय त भएन।
ए जुन अहिले यो पालामा यो जुन अहिले यो रजौरातिरको तलको बाटो अहिले जुन अब राजमार्गै बनिसक्यो अहिले त, भने तत्कालीन रूपमा यो बाटो विस्तारको उद्देश्य भनेको एयरपोर्टसम्म लैजानु मात्रै थियो।
चन्द्रभानकै पालामा हो। हजुर हजुर हजुर, एयरपोर्टसम्म मात्रै लैजानु थियो।
हजुर हजुर हुन्छ, अब आफ्नो कुरा।
हजुर।
हजुर
अनि त्यो काममा हाम्रो ठुल्दाईको भूमिका महत्त्वपूर्ण रह्यो।
हजुर
त्यति मात्रै होइन, त्यसपछि अब तुलसीपुर प्लानिङ भइसकेपछि चन्द्रभान थकालीले यहाँ प्लानिङ गरिसकेपछि घडेरीहरू बिक्रीमा राखेर घडेरी बिक्री गराउने कुरामा घडेरी बिक्री गरे।
हजुर
बिक्री गरिसकेपछि उनले के गरे भनेपछि त्यो घर अब बनाउनु पर्छ भन्ने मान्यता हो, किनभने घडेरी मात्रै किनेर त बजार विस्तार हुने कुरा भएन।
भन्नाले यो उनले बाध्यात्मक बनाइदिए।
हजुर, उनले के गरे भनेपछि पहिले एक वर्ष दुई वर्ष जति त पर्खे, त्यसपछि प्रत्येक घडेरी लिएकोले कम्तीमा पनि जग भए पनि बाँड्नुपर्ने एक वर्षभित्र भनेर त्यो नीति बनाइदिए।
ए हजुर हजुर
नीति बनाइसकेपछि धेरैले त केही केहीले त बनाए, सबैले त एकैबेर बनाउन सक्ने अवस्था थिएन।
हजुर हजुर हजुर
अनि त्यही आधारमा मैले पाएको जानकारी त के पनि हो भनेपछि हाम्रो शिवराजीलाई रोजेर राम्रो चोकमै दिएको थियो अरे पहिले, जसका घडेरी हुन् उनले रोजेरै घडेरी पहिले पाउने, त्यसपछि अरू बिक्री गर्ने भन्ने थियो। उहाँको पनि घडेरी थियो चोकमै माथि। उहाँले घडेरी गराउनु भयो, घर जग नबाटे हुनाले उहाँको घडेरी पनि ल्याप्स गरिदियो भन्ने कुरा पनि त्यतिखेर चर्चामा आएको थियो कि।
ए हजुर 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 हजुर
अनि चन्द्रभानले त्यसरी त्यो तुलसीपुर बजार बसाउनलाई त्यति मात्रै गरेनन् उनले के पनि गरे भनेपछि मेला लगाए। तुलसीपुरलाई एउटा व्यवस्थित सहर बनाउनको निमित्त मेला लगाएर विभिन्न किसिमको उत्सव गरेर यहाँ 7 दिन जति त निरन्तर मेला लाग्ने, के अरे सांस्कृतिक कार्यक्रमहरू गर्ने, त्यो मेलाभित्र घोराइका व्यापारीलाई समेत अनिवार्य गरिदिए आउनुपर्ने, अस्थायी रूपले भए पनि आएर व्यापार यहाँ टहरा गराएर त्यो पसल।
ए त्यसलाई त्यस्तो मेलालाई कुनै नामाकरण गरिएको थियो कि के?
नामाकरण भन्दाखेरि केही उत्सव जस्तो, त्यो केही कार्यक्रमको बेलाको उत्सव जस्तै गराएर त्यो मेला लगाए।
ए हजुर हजुर ए
अनि घोराइको व्यापारीलाई पनि बाध्य गराए आउनलाई।
हजुर हजुर हजुर
यहाँको चाहिँ दुई चारवटा जो व्यापारी थिए उनीहरू पनि भएर यहाँ मेला उत्सव गरे।
हजुर
त्यतिखेर 5-7 दिन कति भव्य मेलै लाग्यो।
हजुर।
त्यो व्यापारीहरू पनि यहाँ आएर व्यापार स्यापार गरे, अलिअलि व्यापारी जस्तो पनि भयो। अनि त्यो हिसाबले पनि के भयो भनेपछि पछि त्यो घोराईका व्यापारीहरू पनि एक दुईजना जस्तै उत्तम श्रेष्ठ आदि इत्यादि यिनीहरू पनि के भनेपछि उनीहरूको आफ्नो त्यहाँ त छँदै थियो, उनीहरू धेरै भाइ भावनाले फेरि यहाँ पनि सम्भावना भोलिको लागि सम्भावना देखेर र धेरै भाइ भइसकेपछि त ठाउँ ठाउँमा व्यापार सम्हाल्नको निमित्त पनि होला सायद उहाँहरू पहिले त्यो मेलाकै प्रभावले उहाँहरू यता आउनुभयो र यहाँ घडेरी लिनुभयो, घर पनि बनाउनु भयो।
ए त्यो मेलाकै प्रभाव हो होइन? हो। ए हजुर,
त्यसरी चाहिँ तुलसीपुरको विकास हुने क्रममा त्यसरी गएको हो।
अब विकास चाहिँ अगाडि। हजुर। अब जस्तो अब यहाँ त तुलसीपुरमै हुर्किनु भयो होइन, जस्तो अघि यहाँले भन्नुभयो कि हामी मानपुर जाँदाखेरि पनि बाटो सहज थिएन, कस्तो बाटो थियो, कसरी जानुहुन्थ्यो?
होइन, मानपुर जाने बेला त हाम्रो घर छ नि, त्यहाँबाट गोरेटो बाटो थियो, त्यहाँबाट ठ्याक्कै हामी स्कुल डाँडोमा पुगेर त्यहाँबाट खोलामा झरेर अनि जदागाउँ, मजगाउँ, जमनी, बैजपुर, साईपुर हुँदै मानपुर जाने हो।
हो हो, डुम्रे गाउँबाट। हजुर
पहिलेको बाटै त्यही हो, यो बाटो मास्तिरको बाटै थिएन।
हजुर हजुर। जस्तो केही सामान, सामान्य सामान किन्नु पर्यो भने पनि?
सामान्य सामान किन्नु पऱ्यो भने हामी बजार जाने त्यही हो, मानपुरै हो।
ए
सामान्य रङदेखि लिएर चिया, चिनी, कपडा, लत्तु जे पनि हो मानपुरै बजार।
त्यस्तो मानपुर बजारसँगका यहाँका केही सम्झनाहरू सुनाउनुहोस् त।
नै मानपुर बजार त अब पहिलेको त्यहाँ अधिकांश भारतीय मूलका जो व्यापारीहरू हुन् यिनी फैजाबादी हुन् भन्ने कुरा मैले सुनेको हुँ। त्यतिखेर आएर त्यहाँ बजार बस्यो, त्यहाँ उनीहरूले व्यापार गरेर बसेका थिए।
ए
त्यो बजार करिब करिब मलाई लाग्छ पश्चिम भेगको घोराईतिरको त घोराई बजार थियो, पश्चिम भेगको बजार नै मानपुर थियो।
हजुर, मानपुर थियो।
त्यसैबाट हाम्रो मतलब हामीले किन्नुपर्ने सामान त्यतिखेर त चिया, चिनी, कपडा, लत्तो, मट्टीतेल आदि इत्यादि हो किन्ने, तर पनि मट्टीतेलहरूको लागि त उतै जानु पर्थ्यो, कोइलाबास तथा नेपालगञ्ज।
हजुर।
तर दैनिक उपभोग्य वस्तुहरू हामी मानपुर नै बजार खेल्ने गर्थ्यौँ।
यो सानोमा चाहिँ मानपुर बजार जाने भनेपछि त यहाँहरूलाई धेरै रमाइलो लाग्थ्यो होला नि होइन त्यो?
त्यति मात्रै होइन, हामीहरू त यहाँबाट रामलीला त्यहाँ हुन्थ्यो मानपुर बजारमा, हामीहरू खाना खाएर यहाँबाट रामलीला हेर्न जाने, अनि रामलीला हेरेर आउने, त्यस्तो पनि थियो।
हजुर। राति? हजुर। ए जस्तो त्यति बेला आखिर उत्पादन त नेपालमा हुँदैन थियो, अनि त्यो मानपुर बजारमा पनि त सामान ल्याउनको लागि कस्तो बाटो प्रयोग गरेर भन्नाले कोइलाबासबाटै आउँथ्यो होइन?
हजुर, कोइलाबास अथवा नेपालगञ्ज दुईवटा हाम्रा नाका हुने नि, तर नेपालगञ्ज अलि टाढा पर्ने भए हुनाले कोइलाबास नाका हाम्रो नाकाको रूपमा थियो।
हजुर हजुर। जस्तो नेपालगञ्जबाट तुलसीपुर अथवा मानपुर आउनु पऱ्यो भने कस्तो खाले बाटो प्रयोग गर्दै आउने पर्थ्यो त्यति बेला?
कोइलाबासबाट नेपालगञ्ज जाँदाखेरि त यहाँबाट के थियो भनेपछि यो भोजपुर अकमी हुँदै त्यहाँबाट यसरी झर्ने।
हजुर
अब त्यो अलि पश्चिमको मान्छे यतापट्टि नेटो काटेर पल्लापट्टि जाने हो क्या र नेपालगञ्ज जाने तिनी बाटाहरू अघि त अब घोरेटा बाटाहरू छँदै थिए, ती घोरेटा बाटाहरू किनभने चाहिँ हामीले माल सामान यहाँबाट उत्पादन भएको तोरी, धान, मसुरो भन्ने यस्तो बेच्न लगिने त नेपालगञ्ज र कोइलाबास नै हो।
हजुर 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 हजुर
त्यसैले ती घोरे मार्फत घोडा मार्फतै जाने हुन्थ्यो।
हजुर।
अनि त्यो घोरेटा बाटाहरू थिए, तिनै घोरेटा बाटाहरूबाट नेपालगञ्ज जाने अथवा कोइलाबास जाने त्यही थियो।
जस्तो यहाँहरूको बाल्यकालमा जस्तो मानपुर बजारमा गएर कुनै सामान किन्नुहुन्थ्यो होला होइन, कति पैसा पर्थ्यो होला? अब अहिले सुन्दा मान्छेलाई रमाइलो पनि लाग्न सक्छ।
होइन, अब
हजुर।
त्यतिखेर त इन्डियन सिक्का चल्थ्यो क्या यहाँ, एक अन्नी दुई अन्नी भन्ने।
ए
नेपाली मुद्रा त यहाँ करिब करिब थिएन भन्दा पनि हुन्छ।
त्यो भनेको एक पैसा दुई पैसा भनेको होइन?
हजुर, एक आना त 16 आनाको 1 रुपियाँ हुन्थ्यो इन्डियन, 16 आनामा एक आना हुन्थ्यो क्या र तिनी एक आनाका गिन्नीहरू पनि हुन्थे, दुई आनाका चौखुट्टा भन्थे तिनीहरू पनि हुन्थ्यो, तिनै पैसाहरू हुन्थे, अक्सर तिनै पैसाहरू चल्तीमा आउँथे।
हजुर हजुर। ए एक रुपियाँ हुन्थ्यो। हजुर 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 हजुर
अब नेपाली रुपियाँ भने त त्यो मालपोत बुझाउने बेलामा त नेपाली रुपियाँ खोजेरै मान्छेले बुझाउँथ्यो, चलन चल्तीमा त इन्डियनै पैसा थियो।
मात्रै। ए होइन, यहाँले त्यति बेला सामान किनेको केही मूल्य त्यो सुनाउनु न।
हजुर भाइ, हामीले सामान किन्दाखेरि त अब त्यतिखेर के भनेपछि 2-4 आना भयो भने चाहिँ हामीलाई बजार खेल्ने पुग्यो त्यतिखेर।
हजुर। के के आउँथ्यो अब?
त्यतिखेर त अब मिठाईहरू भयो हामीलाई होइन, आफूलाई खेल्ने सामानहरू भयो, कापी किताबहरू पनि आउने,
हजुर हजुर। तर त्यही पैसा पनि त घरबाट पाउन त गाह्रो थियो फेरि।
गाह्रो थियो।
जस्तो यहाँको शिक्षाको कुरा कति जटिल भयो त्यति बेलामा, सहज स्कुलहरू थिएनन्।
स्कुल थिएन। हामीहरू यहाँ पहिले त्यो बालापुर मिडिल स्कुल भन्ने नाम थियो, त्यो स्कुल थियो यहाँ पहिले नै,
हजुर
राजाको पालामै भन्नुहोस् न। त्यतिखेर हाम्रो एकजना मित्रलाल पण्डित हुनुहुन्थ्यो राजापुरको, हाम्रो यो नारायणजी हुनुहुन्छ नि, नारायणजी र नारायण आचार्यको बुवा, उहाँ नेपाली संस्कृत पढाउनुहुन्थ्यो।
हजुर, आचार्य हो हो हो, ए
अनि एकजना यो के अरे इन्डियन मूलका मास्टर थिए अङ्ग्रेजी पढाउने।
हजुर,
अनि अर्को एकजना त्यो राजाकै सँगै आएका एकजना थिए भैरव बाबु साहेब भन्थ्यौँ हामी, उनी अङ्ग्रेजी पढाउँथे अनि उनले हिन्दी पढाउँथे।
ए हजुर।
तिनजना मास्टरले हामीलाई त्यो स्कुलमा पढाउँथे।
स्कुल कहाँनिर थियो?
स्कुल कहाँनिर थियो भन्नुहुन्छ भनेपछि स्कुल अब कहिले चाहिँ यहाँ तल मिल छ नि, मिल थियो पहिले, राजाको मिल पनि थियो।
ए त्यो सुनाउनु न, कहाँ थियो राजाको मिल?
राजाको मिल कहाँनिर थियो भन्नुहुन्छ भनेपछि अहिले यो हाम्रो रिजाल बन्धुहरूको ऊ छ नि, हाम्रो विमल रिजालको, हजुर हो, त्यो डाँडो जो थियो नि, त्यो डाँडोमा मिल राखेका थिए राजाले, यो कुटनी पिसनी गर्ने मिल।
ए उता गणेश पाउरोटीतिर हो। ए
त्यो मिल लिएर हात्ती बान्ने मौलाहरू पनि थिए।
ए
अनि कहिले त्यहाँ पढ्थ्यौँ हामी, कहिले यहाँ माथि हात्ती, राजाको हात्ती थियो त यहाँ त, राजाका हात्तीहरू थिए।
हात्ती बाँध्ने भन्नु भने हात्ती आउँथे? ए ए राजा हात्तीमै चढेर?
हजुर, राजाहरू हात्तीमा चढेर आउने, हात्ती यहाँ बान्ने, हात्ती चाहिँ राजाका हात्ती थिए यहाँ, हात्ती बान्ने मौलाहरू पनि थिए।
हजुर। ए यहाँले देख्नुभयो त्यो कुराहरू?
त्यो मिल लिएर हो हामी देख्यौँ सायद त हात्तीमा चढ्यौँ हामी साना सानामा,
ए भने राजाको हात्ती आयो भने त मान्छेहरू भिडभाड हेर्ने।
भिडभाड हुने।
हजुर। अनि त्यो स्कुलको कुरा गर्दै हुनुहुन्थ्यो यहाँले त्यो।
अनि त्यो स्कुल पहिले त्यही तिनजना मास्टरहरूले पढाउनु, सामान्य हामीलाई साक्षर भन्नुहोस् न, क्लास स्लासको त्यस्तो हामी पढ्नेमा त त्यही रजिउरा, डुब्री गाउँ, बर्र गाउँका केटाकेटीहरू, पातुका, अब यो लोकेसनका मात्रै।
ए को को हुनुहुन्थ्यो यहाँहरू पढ्नेमा? ए हजुर हजुर, सम्झिनु न आफ्ना साथीहरूलाई त्यति बेलाका।
त्यतिखेर साथीहरू त जस्तै अब नवराजजी, गोविन्द, देवराज होइन, अनि जगदीश, यी हामीहरू थियौँ।
हजुर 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 हजुर
अनि अरू साथीहरू पनि हुनुहुन्थ्यो, त्यही पढ्थ्यौँ। अनि त्यो पढ्दा पढ्दै त्यो त्यत्तिकै फेरि ऊ भयो, कोल्याप्स जस्तै भयो, के के कारणले।
हजुर। अक्षर चाहिँ चिनियो।
हजुर हजुर।
हजुर।
अनि त्यसपछि पछि गएर हामी घोराई स्कुलमा पढ्न गयौँ, 7 कक्षा 8 कक्षाबाट।
घोराई।
घोराईमा त्यो पद्मोदय पब्लिक हाई स्कुल थियो, त्यहाँ स्कुल
हजुर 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 हजुर। बिजौरी जानु भएन?
बिचौरी गएन, बिचौरीमा संस्कृत मात्रै पढाइ हुने, त्यतिखेर त्यो अङ्ग्रेजी पनि पढाइ हुने भए हुनाले हामीलाई त्यहाँ पठाउनु भयो पढ्न।
हजुर हजुर हो। हजुर हजुर। ए भने तपाईँ कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
हामी म करिब करिब 14 वर्षको थिएँ होला, 12-14 वर्षको थिएँ।
14 वर्ष। भनेको 14 वर्षमा मात्रै अक्षर चिन्नु भएको थियो यहाँले?
हजुर, त्यहाँ नै त्योभन्दा पहिले म यहाँ पढिसकेपछि म उहाँ साङकोट गएर पनि पढेँ।
ए
त्यहाँ करिब करिब 4-5 कक्षामा म त्यहाँ पढेर त्यहाँबाट आएँ। आइसकेपछि पहिले त फेरि के थियो भन्नुहुन्छ भने हामी कोटा लाग्ने चलन थियो कि औलो लाग्छ दाङमा भनेर कोटा लाग्ने, त्यो कोटा लाग्ने अम्बास कोटा लाग्थ्यौँ। अनि दाङ झरिसकेपछि यहाँ दाङ बस्थ्यौँ।
हजुर
पछि औलो सौलो उन्मूलन भइसकेपछि दाङै बस्न थालेपछि अनि हामीहरू घोराई पढ्न गयौँ।
हजुर।
र हामी यहाँको लोकेश्वर देवराज
कसरी जानुभयो त्यति बेला घोराई जाँदाखेरि, अथवा
घोराई जाँदाखेरि त हामी अब हिँडेरै हो जाने, बाटो त्यही घोरेटो बाटो हो क्या र, घोरेटो बाटोमा हामीहरू जाने, अहिले सडक थिएन
बाटो कस्तो थियो? जस्तो अहिलेको बाटो यो त थिएन, कस्तो थियो, कहाँ हुँदै जानु पर्थ्यो त्यो पनि सुनाइदिनु न।
होइन, यो त्यही मानपुर भएर यसरी जाने, अनि बेलजुन्नीबाट त्यो दुधरास हुँदै अनि मजगैँ हुँदै अनि नारायणपुर हुँदै अनि घोराई जानु पर्थ्यो हामी।
हजुर। ए कति समय लाग्थ्यो यहाँहरूलाई?
3-4 घन्टा लाग्थ्यो हिँडेर जान त,
ए 3-4 घन्टामै पुगिन्थ्यो। त्यो त थोरै समय जस्तो भएन होइन, त्यति बेला अलि हिँडिन्थ्यो नि त होइन?
पुगिन्थ्यो। हजुर, तर के हुन्थ्यो भने हामी डेरा गरेर बस्थ्यौँ उहीँ, अनि यसो छुट्टीको बेला आउने, नत्र भने उहीँ डेरा गरेर बस्ने, उहीँ पढ्थ्यौँ हामी।
ए हजुर। ए पद्मोदयमै पढ्नुभयो।
हजुर, हामी त्यहाँ 9 कक्षासम्म हामी पढ्यौँ।
कतिसम्म त्यता चाहिँ? हजुर।
अनि त्यसपछि त्यहाँ एउटा घटना भयो। रामलोचन सिंह त्यहाँ भाइस प्रिन्सिपल थियो पद्मोदयको, रामसुरत त्रिपाठी प्रिन्सिपल, यो भाइस प्रिन्सिपल।
पद्मोदयको? हजुर हजुर
अनि त्यहाँ हस्टल थियो, हामी हस्टलमा बस्थ्यौँ त्यतिखेर।
हजुर हजुर
यो सुपरिन्टेन्डेन्ट थियो रामलोचन हस्पिटलको,
हजुर। ए होस्टेलको?
होस्टेलको।
हजुर हजुर
अनि त्यहाँ एउटा केस भयो, केसमा रामलोचन फस्यो। फसिसकेपछि यिनलाई त्यहाँबाट निष्कासन गरेर पठाइदिए, कारवाही गरेर निष्कासन गरिदिए।
हजुर हजुर।
निष्कासन गरिसकेपछि रामलोचन त्यहाँबाट हिँडेर आए। अनि यहाँ आए, यहाँ आइसकेपछि यहाँको माहौल बुझे। त्यसपछि सल्यान गए उनी।
ए
अब स्कुलमा, किनभने उनलाई त जागिरी चाहियो। सल्यान गए, सल्यान पनि के अनुकूलता मिलेन। पछि त्यहाँबाट फेरि फर्केर आएर यहाँको हाम्रो गार्जियनहरूसँग सरसल्लाह गरेर यहाँ स्कुल खोल्ने सल्लाह भइसकेपछि हुन्छ भन्ने कुरा भयो। मास्टर म ल्याउँछु इन्डियनबाट, तपाईँहरू विद्यार्थी व्यवस्थापन गर्नुहोस् अनि हामी स्कुल खोलौँ यहाँ भनिसकेपछि रामलोचनले भनिसकेपछि हाम्रो यहाँको गार्जियनहरू तयार हुनुभयो। त्यसपछि महेन्द्र हाई स्कुल खुल्या हो 19 सालमा।
हजुर।
अनि त्यतिखेर हामी उहाँ 9मा पढ्थ्यौँ हामीहरू।
हजुर।
अनि यता पश्चिमको बगालभरि हामी सबै आयौँ यहाँ।
हजुर।
आइसकेपछि पहिलो ब्याचमा रामकृष्ण देवकोटा, म, रजुरा गोविन्द,
हजुर।
तिनजना विद्यार्थी, 10मा पढ्ने तिनजना विद्यार्थी थियौँ हामी यहाँ।
ए
अनि तिनजना विद्यार्थीले टेस्ट दियौँ, टेस्ट पनि पास भयो। अनि बोर्ड परीक्षा दियौँ, बोर्ड पनि हामीले पास।
त्यति बेला कहाँ जानु पर्थ्यो बोर्ड परीक्षा दिन?
बोर्ड परीक्षा दिन यहीँ भयो कि घरै जानु पर्यो है, त्यति ठ्याक्कै म बिर्सेँ।
ए हजुर हजुर
तर हामी तिनैजना पास भयौँ, तिनजनाले दिएको तिनजना पास भइसकेपछि त्यतिखेर संयोग के परेको थियो भने चाहिँ यो हाम्रो दत्तात्रेय शर्मा माननीय हुनुहुन्थ्यो यो क्षेत्रको, अनि स्कुलको सेक्रेटरी पनि हुई, अनि रामलोचन प्रिन्सिपल, अनि यहाँको गार्जियनहरू सबै मिलेर उहाँले नक्सा, स्कुलको डिजाइन नक्सा पनि काठमाडौँमा बनाउन लगाएर ल्याउनु भयो।
हजुर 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 हजुर। ए
अलता केही स्रोत पनि
मैले यहाँलाई अलिकति यहाँ रोक्न खोजेँ के भन्दाखेरि जस्तो 2019 सालमा यहाँले 9 क्लास पास गरेर 10मा जानुभयो, अनि महेन्द्र स्कुल त्यति बेला नै 10 क्लास सुरु भयो त?
होइन, 9 क्लासमा 10 क्लासमा हामीले 19 सालमा 10 क्लासमा परीक्षा दियौँ।
अनि महेन्द्र स्कुलको सुरुवाती नै 10 क्लासबाट भयो 2019 सालमा के कस्तो भयो?
हजुर, सुरुमै 10 क्लासबाटै सुरु भयो।
ए हजुर।
अनि त्यो 10 क्लासबाट सुरु भइसकेपछि हामीले परीक्षा दियौँ।
भने 1-2 क्लासहरू थिएन, एकैचोटि 10 क्लास थियो कि अरू छँदै थियो एकैपटक?
होइन, तलतिरको अरू त छँदै थियो, तर एकदेखि 10सम्म थियो, त्यसरी चलाएको थिए।
हजुर हजुर। ए हजुर हजुर।
अब त्यहाँ त्यतिखेर त अब त्यत्तिकै टहरा बनाएर स्कुल चलाइयो।
ए ए कस्तो थियो यहाँहरूले पढ्ने कक्षा कोठा?
अनि त्यसैबाट कक्षा कोठाहरू त अब त्यस्तै भित्ताले बेरेको, कोही कोही गिल्लुवाको गाराका गराएको, कोही चाहिँ हाम्रा अघिका घर हुन्थे नि तालपोत गरेका, त्यस्तै स्कुल त हो।
हजुर हजुर। ए महेन्द्र स्कुलमा चाहिँ एसएलसी दिने पहिलो ब्याच यहाँहरू 3जना हुनुहुन्थ्यो।
पहिलो हजुर तिनजना थियौँ।
ए
तिनैजनाले पास गरिसकेपछि स्कुलले स्थायित्व पाउनलाई अझ मद्दत पुग्यो।
ए
अनि त्यसपछि केही स्रोत पनि ल्याएर डिजाइन अनुसारको आधी भवन पनि बनिएको थियो घर।
हजुर हजुर
पछि हामी भैलो खेल्ने भयो। त्यतिखेर चन्द्रमान थकाली अञ्चलाधीश थिए।
हजुर हजुर।
अनि अब चन्द्रमानले पनि स्कुलप्रति बढी इन्ट्रेस्ट राखेर स्कुललाई मद्दत गर्ने कुरामा उनको आफ्नो इन्ट्रेस्ट थियो क्या त्यतिखेर। अनि अञ्चलाधीशको तर्फबाट पनि सहयोगी भूमिका भयो।
ए
दत्तात्रेय चाहिँ मान्य भावनाले पनि केन्द्रबाट केही सहयोग भयो।
सेवा सुविधा ल्याउने र त्यसको मतलब स्थायित्व हुनको निमित्त ती सबै कुराहरू भयो। अनि रिजल्टले पनि हामीलाई मद्दत गर्यो।
राम्रो भयो। ए
अनि त्यसपछि स्कुलको अरू भवन बनाउने भनेर अब दसैँमा तिहारमा भैलो खेल्ने भनेर चन्द्रमान अञ्चलाधीशले कार्यक्रम बनाए। कार्यक्रम बनाइसकेपछि एउटा टिम शिक्षक, अभिभावक र विद्यार्थीको, एउटा चाहिँ अञ्चलाधीश लगायतको यहाँको अभिभावकको दुईवटा टिम गराए उनले।
हजुर हजुर हजुर
अनि त्यो गराइसकेपछि हामीहरू अब हामी त त्यतिखेर के थियो भनेपछि पढाइ निम्जेर हामी गार्जियनको रूपमा उभिएका थियौँ।
हजुर हजुर
हामी विद्यार्थीको हिसाबले, गार्जियनको हिसाबले पनि भैलो खेल्न यता गयौँ हामी। हाम्रो साइड अलग्गै थियो, अञ्चलाधीशको साइड यताको जग्गा जनी जिम्मेदार।
हजुर। ए अनि राम्रै पैसा सङ्कलन भयो।
हजुर, त्यतिखेर राम्रो पैसा हामीले त करिब करिब राम्रै उठायौँ, अञ्चलाधीशको पनि राम्रै उठिराखेको थियो।
हजुर।
त्यतिखेर देवबहादुरको र अञ्चलाधीशको त्यति ऱ्याङठ्याङ थिएन, देवबहादुर केसी।
देवबहादुर केसी। हजुर हजुर हजुर।
अनि अञ्चलाधीश भैलो खेल्दै देवबहादुरका यहाँ गइसकेपछि देवबहादुरले थोरै पैसा दिएर दिनुभएछ, पठाउनु खोज्नुभयो।
पठाउन खोज्नुभयो। हजुर हजुर
अनि त्यसपछि कहाँ होला यस्तो अञ्चलाधीश जस्तो मान्छे आएका छन् स्कुलको लागि यो भने यस्ता भैला त कति आउँछन् कति आउँछन् भनेर भनिदिएछन्।
हजुर।
त्यो भनिसकेपछि अञ्चलाधीशलाई रिस उठेछ, झोक उठ्यो, त्यतिबाट छोडिदिए उनले भैलो खेल्न, नत्र त अलिक धेरै पैसा उठ्थ्यो।
ए हजुर हजुर।
त्यस्तो पनि अवस्था आएको हो कि।
ए त्यसपछि स्कुल बन्ने क्रम अगाडि भयो।
अनि त्यसपछि स्कुल बन्ने क्रम अगाडि बढ्यो। अब त्यतिखेर वहाँबाट टिचर ल्याएका थिए, इन्डियन टिचरहरू।
ए रामलोचन सिंह पहिलो प्रधानाध्यापक।
हजुर, उनले टिचर ल्याए, 4-5-6 वटा त इन्डियन टिचरहरू ल्याए, अङ्ग्रेजीको, त्यहाँदेखि सामाजिकको, गणितको आदि इत्यादि।
हजुर हजुर।
अनि ती टिचरहरूलाई फेरि हामी गार्जियनहरूले सबैले एउटा आफ्नो आफ्नो घरमा राख्यौँ। एउटा टिचर इङ्ग्लिस टिचर हाम्रो घरमा हाम्रो बुवाहरूले राख्नुभयो, त्यस्तै अर्को टिचर अर्को गार्जियनको अर्को, त्यसरी
ए त्यो नेपालमै टिचर पाउने त सम्भावनै थिएन है त्यस्तो।
थिएन त्यतिखेर, गाह्रो थियो।
हजुर हजुर।
त्यसरी चाहिँ यो स्कुलको व्यवस्थापन र के अरे स्कुल स्थापनाको लागि मद्दत पुर्याइया।
व्यवस्थापन गर्नुभयो भने बाहिरको भए पनि रामलोचन सिंहको चाहिँ तुलसीपुरको शैक्षिक उन्नयनमा चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो।
उनले राम्रै भूमिका खेले, स्कुललाई स्थापना गर्नमा जुन भूमिका खेले र स्थापना मात्र होइन स्थायित्व गराउनमा पनि उनले भूमिका खेले।
हजुर हजुर हजुर
स्कुल त्यसपछि रन भइसकेपछि त उनीको आफ्नो अवधि पुग्यो, गए।
हजुर हजुर। त्यति बेला जस्तो तुलसीपुरमा चाहिँ खानेपानीको अवस्था कस्तो थियो?
तुलसीपुरमा खानेपानीको अवस्था गाह्रो थियो।
हजुर।
रानी जरुवा भन्ने थियो तुलसीपुरमा, दरबार त्यहाँ तल दरबारदेखि तल त्यो खोलाको छेउमा बग्ने ठाउँमा एउटा मूल हुन्थ्यो, त्यसलाई रानी जरुवा भन्थे।
जहाँ अहिले नै पनि रानी जरुवा भनिन्छ तल। हो हो हो। हजुर।
मलाई लाग्छ रानीहरूले उपयोग गर्ने जरुवा भावनाले रानी जरुवा भएको होला।
रानी जरुवा। हजुर हजुर
त एउटा मलाई अर्को पनि एउटा के कुराहरू लाग्छ भने तुलसीपुरे राजाहरू पहिले तुलसीपुर आउनुभन्दा पहिले जस्तै उनीको राज्य भइसकेपछि त तुलसीपुरमा त बस्नु पऱ्यो, फल्लाबाङ पनि जाने, तुलसीपुर पनि बस्ने।
हजुर हजुर।
त्यसैले राजापुर बसे भन्ने मेरो आफ्नो अनुमान छ।
ए
किनभने राजापुर भन्छ एकातिर भने अनि रानीघाट भन्छ तल, होइन?
तलतिर। हजुर।
किन बसे त्यहाँ भनेपछि पानीको अभाव, यतातिर पानीको अभाव थियो। त्यहाँ त रानी जरुवा जो छ नि रानीघाट, त्यहाँ त करिब करिब 12 मासै पानी हुन्छ।
रानीघाट। हो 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 हो
अब उनीहरूलाई पानीको सुविधा त चाहियो, त्यसकारण पहिलो त्यहाँ बसे होलान् भन्ने मेरो अनुमान छ है।
हो। ए त्यो नामाकरणको हिसाबले पनि हो।
हजुर, नामाकरणको हिसाबले।
हजुर
पछि यहाँ रानी जरुवा पनि बन्यो, अनि पछि मुरली कुवा भन्थे तल, त्यो अहिले बस पार्क छ नि त्यसको साइडमा छेउमा एउटा मुरली कुवा भन्ने थियो सानो, त्यो खोलामै खनेर पानी आउँथ्यो।
हजुर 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 हजुर।
हामीहरूले पनि पानी खाने अलि वैशाख जेठतिर त त्यही रानीघाट वा मुरली कुवाको पानी खान्थ्यौँ।
ए रानी जरुवा आउनुहुन्थ्यो डुम्री गाउँबाट यहाँ आउनुहुन्थ्यो यहाँहरू?
हजुर, रानीघाट रानी जरुवा भन्ने थियो नि माथि, राजाहरूले प्रयोग दरबारको तल हो, त्यहाँ आउँथ्यौँ।
ए हो हो हो। माथि दरबार भयो डाँडोमा। हजुर तलतिर। हजुर
पछि रजौरामा कुवा खनाइदिनु भयो। पछि यो उहाँको रेग्मी एकजना धार्मिक व्यक्तिले रजौरामा कुवा खनाइसकेपछि अनि त्यो कुवालाई पनि हामी युज गर्न लाग्यौँ। नत्र त अघि त खाता गराउने चलन थियो, ठुलो पोखरी गराउने अनि हिउँदोमा त्यो पानी ल्याएर भरिदिने, गाई बस्तुलाई खुवाउने, अरू सुमर्ने यताउताको लागि खाताको पानी, खाने पानी त्यही कुवाहरू अथवा जरुवाहरूबाट ल्याउने समस्या।
हजुर। बाट ए भने विभिन्न ठाउँमा कुवा खन्नुभन्दा पहिला चाहिँ सबै रानी जरुवामा आउने, यहीँबाट पानी लगेर खानुपर्ने अवस्था थियो।
हजुर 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 हजुर, गाह्रो थियो।
गाह्रो थियो त्यति बेला। हजुर
फेरि पानीको स्रोत पनि त्यति साह्रो नजिकमा नभेटिएरै पनि त्यति कुवा खन्ने चलन भएन कि।
हजुर हजुर
जस्तै दक्षिणतिर त नजिकमै पानी आउँछ, यहाँ त अब त्यही रजिउराको कुवा पनि 50-60 हात गहिरो थियो, त्यति तलबाट पानी तान्नु पर्थ्यो।
हजुर हजुर। सबै कुरा व्यवस्थित गर्न होइन, बिस्तारै बिस्तारै समयले परिवर्तन गर्दै लगेको छ।
हजुर हजुर हजुर
मलाई याद छ कि यहाँ मेयर भएको बेलामा चाहिँ तुलसीपुरमा चाहिँ सार्वजनिक शौचालयहरू बनाउने अथवा शौचालय बनाउनेहरूलाई अनुदान दिने कार्यक्रम चलाउनु भएको थियो कि।
हजुर हजुर।
शौचालयको पनि त व्यवस्थित प्रयोग त धेरै पछि भयो नि होइन?
पछि भयो। त्यतिखेर हामीले के गर्यौँ भनेपछि यो तरकारी मन्डी र मासु मन्डीलाई व्यवस्थित गऱ्यौँ।
हजुर।
किनभने चाहिँ तरकारी पनि जथाभावी जहाँ पाए त्यही त्यसरी राख्ने बेच्ने गर्ने, अनि मासुहरू पनि काटेर बेच्ने गर्दाखेरि त बजार अलि फोहोर हुने भयो।
बेचिन्थ्यो। हजुर।
अनि हामीले के गर्यौँ भनेपछि त्यो बस पार्कदेखि उत्तरतिरको जो जमिन थियो त्यो जमिन,
हो। बस पार्क भन्नाले त्यति बेलामा चाहिँ अहिले जहाँ पार्क बनेको छ होइन, नयाँ पुस्तालाई थाहा नहुन पनि सक्छ त्यो कुरा।
हजुर, बस पार्क भन्नाले अहिले जहाँ बसको पार्क भएको छ त्यो जमिन वास्तवमा के हो भन्नुहुन्छ,
नगरपालिकादेखि तलतिर
नगरपालिकादेखि तलतिर होइन, अहिले जहाँ बस पार्कै छ त्यही बस पार्क त्यो खोला थियो।
बस पार्क छ। ए हजुर हजुर
अब त्यो खोलाको जग्गालाई शङ्करको पालामा के गरे भनेपछि यिनले बस पार्क बनाउने भनेर जग्गा त्यो उसले नगर विकास कोषले पैसो दिन्थ्यो कि होइन, सहयोग पनि दिन्थ्यो, ऋण पनि दिन्थ्यो।
हजुर हजुर। ऋण पनि दिन्थ्यो नगर विकास कोष। हो हजुर।
अनि त्यो ल्याएर नगरपालिकामा बस पार्क गराउने हिसाबले यिनले त्यो जग्गा सग्गा दर्ता गराए। अनि त्यो जग्गा दर्ता गराइसकेपछि नगर विकास कोषमा यिनले प्रपोजल हाले।
ए हजुर
अनि त्यसपछि उसले आएर हेरेपछि यो त खोला हो, कहाँ हुन्छ बस पार्क भनेर दिएन तिनलाई।
हजुर हजुर
नदिइसकेपछि पछि हाम्रो पालामा हामीले के गर्यौँ भनेपछि त्यसका तटबन्धहरू पनि गऱ्यौँ।
हजुर
अनि त्यहाँ घडेरी वडेरी बिक्री भएर मान्छेहरू बसे बसे, घर पनि बनाएर बसे अलिअलि।
हजुर
अनि त्यसपछि हाम्रो पालामा हामीले त्यो पछि चाहिँ उसले लोनको रूपमा पछि दियो।
हजुर। त्यसपछि बस पार्क चाहिँ विस्तार गर्ने क्रम।
हजुर हजुर हजुर।
हजुर। त्यति बेला आए पनि भयो त्यसो भए नगरपालिकालाई त।
आए पनि भयो, किनभने चाहिँ त्यो मासु व्यवस्थापन मन्डी, मासु र तरकारी व्यवस्थापन गर्दाखेरि एकातिर फोहोर व्यवस्थापनलाई पनि त्यसले मद्दत गर्यो, अर्कातिर के भयो भने चाहिँ व्यापारीहरूलाई पनि सुविधा भयो, निश्चित एउटा ठाउँमा थलो पाइयो उनीहरूलाई।
हजुर
अनि नगरपालिकालाई त्यसबाट भाडा पनि, त्यो जग्गाको बापत भाडा पनि आउँछ।
पनि आयो। तर तरकारी बजार त फेरि पछि फेरि अहिले जहाँ नगरपालिका छ त्यसको मासतिर गयो नि होइन?
नगरपालिका छ अहिले नगरपालिकादेखि मासतिर।
मासतिर थियो नि त पछि तरकारी बजार त।
हजुर हजुर हजुर। नै पछि के भयो भनेपछि त्यहाँ तरकारी बजार त्यहाँ त्यति चल्ने सम्भावना नदेखिसकेपछि पछि अर्को विकल्पको रूपमा त्यहाँ राखियो, पछि राखिया हो त्यो।
हजुर हजुर हजुर।
हाम्रो पालोमा भन्दा अलि पछि त्यहाँ गराए तरकारी मासु।
ए खास बस पार्कमै मासु र तरकारी बजार सँगसँगै
हामीले बस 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 मासु व्यवसायी त एडजस्ट भए त्यहाँ, तरकारीको लागि हामी मासतिर टहरा गराएको थियौँ, उनीहरूको त्यहाँ चलेन भन्ने कम्प्लेन आयो कि त्यहाँ बस्दाखेरि त त्यहाँ जाने भएन व्यापारी त्यति टाढा, त्यसैले नचलिसकेपछि के गर्ने के गर्ने भन्दाखेरि विकल्पको रूपमा त्यो पनि नगरपालिकाभित्रको आफ्नो जग्गा भएको हुनाले त्यहीँनिर गरौँ त भनेर पछि नगरपालिकाले त्यहाँ मन्डी बनायो।
हो हजुर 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 हजुर। स्वास्थ्य क्षेत्रको विकासलाई हेर्नु न, यहाँले सानैदेखि हेर्नुभयो भने तुलसीपुरको चाहिँ।
तुलसीपुरको स्वास्थ्य क्षेत्रको विकासमा त सबभन्दा मुख्य कुरो के हो भनेपछि यहाँ सामान्य हेल्थ सेन्टर मात्रै थियो तुलसीपुरमा, हेल्थ चौकी थियो।
हजुर।
पछि तुलसीपुर भइसकेपछि त्यो सेन्टरको रूपमा त्यसको विकास भयो। त्यसैले दिने सेवा बाहेक अरू चाहिँ खासै त्यस्तो केही थिएन।
जस्तो अलि धेरै नै मान्छे बिरामी भयो भने त्यति बेला कसरी कहाँ कुन बाटो हुँदै लैजानुहुन्थ्यो, यहाँको अनुभव छ त्यस्तो कुनै?
त्यतिखेर अब के थियो भनेपछि मानपुरमा सामान्य प्राइभेट डाक्टरहरू हुन्थे, अनि तुलसीपुरमै पनि सामान्य प्राइभेट डाक्टरहरू यो अहेब सम्बन्धी
हो। हजुर।
सर्टिफिकेट लिएका त्यस्ता डाक्टरहरूले पनि तुलसीपुरमा सेवा त दिइराखेका थिए। त्यो बाहेक खासै त्यस्तो सरकारी मातहतबाट थिएन। पछि गएर जब यो हाम्रो
भन्यो
अञ्चल अस्पतालको जुन कन्सेप्ट राज्यले पहिले अञ्चल अस्पताल त प्रत्येक अञ्चलमा अञ्चल अस्पताल भन्ने कुराको कन्सेप्ट त पहिले नै थियो, तर दुर्भाग्य भन्नुपर्छ हाम्रा यहाँ त्यो कन्सेप्टले काम गरेका थिएन, होइन।
भएन। हजुर हजुर।
पछि गएर त्यो अञ्चल अस्पतालको दरबन्दी समेत सिर्जना गरेर त्यसको बजेट समेत छुट्याइयो। त्यो बजेट छुट्याएपछि तुलसीपुरभन्दा घोराइकाले पहिले थाहा पाए। घोराइको व्यक्तिहरूको चिन्तन के रह्यो भनेपछि अरू ठाउँको विकास भयो भने हामी पछाडि पर्छौँ भन्ने किसिमको एउटा
सङ्कीर्ण।
सङ्कीर्ण मानसिकताले उनीहरूलाई ग्रसित गराएको अवस्था मैले पाउँछु।
हजुर हजुर
किन भनेपछि घोराई जिल्ला सदरमुकाम थियो, जिल्ला सदरमुकामका सबै सब अवयवहरू ती थिए, अनि तुलसीपुरमा अञ्चल अस्पताल आएर त घोराईलाई मर्का त पर्दैन थियो होला।
हजुर हजुर
तर उनीहरूको सङ्कीर्णताले के गरे भनेपछि अञ्चल अस्पताल त्यहाँ गयो भने हामी पछाडि पर्छौँ भन्ने एउटा सङ्कीर्ण मानसिकताले उनी त्रसित भएर त्यो झेलीबाट अञ्चल अस्पतालको दरबन्दी आफ्ना यहाँ बनाएर उनीहरूले माथिको पहुँच पुगाए भनौँ न, हाम्रोभन्दा उनीहरूको सायद नजिकबाट पहुँच पुगेछ र उनीहरूले पहिले थाहा पाए। अनि त्यो दरबन्दीको सबै काम कुरो उहाँबाट सुरु गर्ने कुरा हामीले थाहा पाइसकेपछि हामी त्यसको लागि अलिकति विरोधमा हामी उत्र्यौँ।
हजुर।
विरोधमा उत्रिने सन्दर्भमा एकातिर के अरे आन्दोलन सम्बन्धी विरोधका कार्यक्रमहरू, शान्तिपूर्ण आन्दोलनका कार्यक्रम पनि हामीले सञ्चालन गऱ्यौँ।
हजुर
अर्को हामीले राज्यलाई अलिक प्रेसर दिने किसिमले के गर्यौँ भने चाहिँ यहाँ हस्पिटल स्थापना गर्नको लागि हामीले पुराण लगायौँ। त्यो पुराणबाट करिब करिब 1.5-2 करोड आम्दानी भइसकेपछि त्यसले राज्यलाई अलिकति दबाब पनि दियो र हाम्रो शान्तिपूर्ण आन्दोलनले पनि त्यसलाई थप मद्दत पुर्याएको हुनाले पछि अञ्चल अस्पताल, त्यहाँको अञ्चल अस्पताल यहाँ ल्याउन सरकार बाध्य भयो।
हजुर हजुर।
घोराइकाले त्यो सकेनन्। नसकिसकेपछि त्यो अञ्चल अस्पताल यहाँ आइसकेपछि अञ्चल अस्पताल त सुरु भयो, तर उनीहरूको सामान्य सङ्कीर्ण मानसिकतालाई उनीहरूलाई कति ग्रसित गरायो भने अब अञ्चल अस्पताल त्यहाँ गयो भने त्योभन्दा हामी कसरी ठुला हुने, कसरी ठुलो हुने, त्यसैले यसलाई उपक्षेत्रीय अस्पतालको थियो, उपक्षेत्रीय अस्पताल गराउनुपर्छ भन्ने एउटा सङ्कीर्ण मानसिकताले उनीहरू ग्रसित भएर केन्द्रमा गएर उनीहरूको आफ्नो पहुँच पुगाएर राज्य पनि औचित्य र आवश्यकताको आधारमा काम गरेको त अवस्था अझ पनि छैन, होइन।
ए घोराई त जिल्ला अस्पताल मात्रै थियो। हजुर हजुर हजुर। हो।
पहुँच र सोर्सको आधारमा राज्य सञ्चालन भएको अवस्थामा त्यतिखेर झन् त्यो सजिलो थियो। त्यो उसले उपक्षेत्रीय अस्पताल पनि दियो। त्यो उपक्षेत्रीय अस्पताल दिइसकेपछि त्यहाँको जिल्ला अस्पताल कोल्याप्स भएको। तिनीहरूको विवेकको कुराले तिनीहरूलाई कति फाइदा भयो भन्ने कुरा के मैले मूल्याङ्कन गर्दाखेरि उनीहरूको जिल्ला अस्पताल त रहेन, त्यसैभित्र उपक्षेत्रीय भइगयो।
उपक्षेत्रीय भयो। हजुर
अब उपक्षेत्रीय भइसकेपछि त्यो उपक्षेत्रीय जेन तेन चलेको थियो, के चल्नु थियो र जिल्लाको सेवा थियो, नाम उपक्षेत्रीय थियो।
हजुर।
तर त्यहीभित्र फेरि प्रतिष्ठान आयो। यो नयाँ संविधान आइसकेपछि सबै प्रदेशहरू प्रतिष्ठान आउने भन्ने सन्दर्भमा यहाँ राप्ती स्वास्थ्य प्रतिष्ठान आयो।
राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान। हजुर हजुर।
आइसकेपछि अब त्यसलाई पनि उनीहरूले सकेसम्म अन्त जान नदिने भन्ने मान्यताले उनीहरूले आफैभित्र राखिले, उपक्षेत्रीयभित्रै त्यसलाई प्रतिष्ठानलाई राखिदिए, जसले गर्दाखेरि उपक्षेत्र पनि गइगयो, जिल्ला पनि गइगयो।
उपक्षेत्रीय पनि सकियो। हजुर। जिल्ला पनि गयो।
त्यो कुरा उनीहरूले कति रियलाइज गरेका छन् थाहा छैन, तर त्यो एउटा के हुन्, त्यो कुराबाट शिक्षा लिनुपर्ने हामीले के हो भने चाहिँ अति गरेपछि त्यसले क्षति हुन्छ भन्ने कुरा भने हो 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 त त्यसैले त्यो उनीहरूले कति महसुस गरेका छन् थाहा छैन।
हो, आखिर जिल्ला अस्पताल अलग, प्रतिष्ठान अलग त हुनसक्छ नि त। हो। हजुर
मतलब यस्तो किसिमको हाम्रो चिन्तनहरूले पनि हामीलाई पछाडि पारेको छ कि।
हजुर। यहाँलाई यो लामो समय तुलसीपुरमा बस्नुभयो, तुलसीपुरको नेतृत्व गर्ने पनि अवसर प्राप्त गर्नुभयो।
हजुर।
तुलसीपुरको विकासको गति ठिक छ त?
नै विकासको गति त अब ठिक भन्ने कुरा त सन्तुष्ट हुने कुरा त हुँदैन, तर पनि सामान्यतया हिजोको अपेक्षा केही न केही विकास त हुन्छ, यो त प्रकृतिको नियम पनि हो होइन।
हजुर हजुर
तर जुन रूपले विकासको गति अगाडि बढाउनु पर्थ्यो, बढ्नु पर्थ्यो, त्यो मामिलामा हामी त्यति सन्तुष्ट हुनुपर्ने अवस्था चाहिँ मैले देखेको छैन।
हजुर
किन भनेपछि एकातिर त हाम्रो पहिले त भिजन र चिन्तन चाहियो विकासको लागि त जो लिडर हुन्छ उसँग त भिजन चाहियो नि, भिजन चाहियो, त्यसअनुसार सबैलाई समेटेर लान सक्नुपर्ने कार्यशैली पनि चाहियो।
हजुर हजुर हजुर
ती कुराहरूको कता कता तालमेल नमिल्या हो कि भन्ने लाग्छ मलाई।
हजुर हजुर
नत्र त अब हिजोको भन्दा जस्तै अब हाम्रो घनश्यामको पालामा पनि विकासका कामहरू त भएकै छन् होइन।
हजुर हजुर
अब उहाँको पालामा भौतिक विकासका कामहरू र स्वास्थ्य सम्बन्धी अथवा शिक्षा सम्बन्धी क्षेत्रमा अलिकति विकासका कामहरू भएका छन् भनेपछि अहिले अब हाम्रो टिकारामजीको पालामा सामान्य अब व्यवस्थापकीय पक्षमा चाहिँ त ठिकै छ, उहाँले गर्नुभएको छ, राम्रो छ होइन।
हजुर
अनियमितता आदि इत्यादि हुन नदिने र खर्च न्यूनीकरण गर्ने अथवा मितव्ययी गर्ने सवालमा उहाँको भूमिकाले त राम्रै काम गरे जस्तो छ मलाई लाग्छ। तर अब सामान्यतया अरू जो भौतिक पूर्वाधारका विकासका कामहरू हुन् त्यो गतिमा अलि जान सकेका छैन कि भन्ने मलाई लाग्छ।
हजुर
अब त्यसका कारण त अरू पनि होलान्, किनभने चाहिँ उहाँले घनश्यामले छोडेर जाने बेला नगरपालिका आर्थिक रूपले त अलिक कमजोर अवस्थामा परेको थियो।
हजुर हजुर हजुर
अब त्यो ऋण सिन के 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 थियो त्यसलाई तिरो तारो गर्दाखेरि पनि सायद भौतिक विकास हुन नसके पनि हुनसक्छ।
भन्नु। हजुर
तर पनि मलाई के लाग्छ भनेपछि पहिले त भिजन चाहियो होइन, हामीले कता लैजाने त नगरपालिकालाई होइन, हामीले कृषि क्षेत्रमा यसलाई अगाडि बढाउने कि अथवा यातायातको क्षेत्रमा हामीले फोकस गर्ने कि अथवा शिक्षा क्षेत्रमा गर्ने कि, एउटा कमसेकम भिजन यहाँको आवश्यकता र औचित्यताको आधारमा त्यो अनुसार भिजनसहित एउटा कार्यक्रम बनाएर जान सक्यो भने भयो।
हजुर हजुर बनाएर लग्यो भने
अब मैले भन्न लागे त कति पनि हो भने घनश्यामकै पालादेखि हो, तपाईँहरू कमसेकम आफूलाई चाहिने नियम कानुन त बनाउनुहोस्, नियम कानुनै बनाउन सक्नु भएको छैन।
हो
अहिले पनि नगरपालिका एकातिर छ, इलाका प्रशासन कार्यालय अर्कातिर छ होइन।
हो
हेल्थ स्वास्थ्य सम्बन्धी कुराहरू त्यही छ, शिक्षा सम्बन्धी त्यही छ। अब तपाईँको खानेपानी छ, खानेपानीले ऊ आफै स्वतन्त्र हो भन्ने भएको छ, तपाईँहरूले नियम नीति नबनाउँदाखेरि त्यो त तपाईँहरूको नगरपालिकाको मातहतमा हो।
हो हो
त त्यसैले पहिले तपाईँहरू आफ्नो नियम नीति बनाउनुहोस्, पहिले भिजन राख्नुहोस्, त्यो भिजनको आधारमा चाहिने नीति नियम बनाउनुहोस्, त्यसको आधारमा कार्यक्रम लग्नको लागि सबैलाई समेटेर राम्रो काम भयो भने त विरोधीले अथवा विपक्षीले पनि नाइ भन्न सक्दैन नि, त्यसरी जानुपर्छ भन्ने किसिम।
अनुसार गर्नु पर्यो, लैजानु पर्यो। हो हो हो। फेरि अहिले अब यहाँको पालामा स्थानीय निकाय थियो भने त अहिले तह सरकार भएको छ, आफै सबै व्यवस्थापनको संवैधानिक अधिकार पनि छ धेरै।
हजुर हजुर, अहिले त अधिकार छ, अधिकार छ होइन। अब हाम्रो पालामा कतिसम्म थियो भन्नुहुन्छ भने केन्द्रमा कङ्ग्रेसको सरकार, हामी यहाँ एमालेको सरकार। मेरो पालामा मात्रै 7वटा कि 8वटा त कार्यकारी अधिकृत बदलियो राज्यले।
हजुर
अब त्यस्तो अवस्था थियो कि हामीले माथिबाट सहयोग पाउने त कुरै थिएन।
हजुर
त्यस बेला पनि हामी सकेसम्म त्यतिखेर अझ कस्तो समस्या थियो भन्नुहुन्छ, हाम्रै पार्टी फुटेर माले र एमाले भएको थियो, हाम्रै पार्टीहरू सबै मालेमा गएका तिनीहरूलाई समेटेर नगरपालिका चलाउनु पर्ने त्यतिखेरको त्यस्तो जिम्मेवारी थियो क्या मलाई।
हजुर हजुर
हाम्रो उपमेयर लगायत वडाध्यक्ष सबै मालेमा मलाई त गाह्रो थियो नि।
हजुर हजुर।
त्यतिखेर अब आफूले सबैलाई समेटेर लग्यो भन्नु पऱ्यो, कसैले भात लगाउने ठाउँ रहेन।
अहिले त तुलसीपुर ठुलो भयो नि है, त्यति बेला त 11 वटा निश्चित भूगोल थियो।
हजुर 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 हजुर, हो हो, अहिले त धेरै ठुलो भयो।
हजुर।
हामीले छोडिसकेपछि आज यो हलवार आयो। अहिले पछिको पछिल्लो अवस्थामा त उपमेयर हुने बेला त अब जम्मै धेरै ठुलो भइसक्यो, उपमहानगर हुने बेला त धेरै ठुलो भइसक्यो।
उपमहानगर हुँदाखेरि। हजुर हजुर हजुर।
यसको एरिया त ठुलो छ,
उपमहानगर त भयो, तर गर्नुपर्ने अझै धेरै छन् होइन, यहाँले भने जस्तै उपमहानगर बनाउनका लागि।
धेरै छ। हजुर, उपमहानगर गराउने बेला पनि तपाईँलाई एउटा घटना सुनाऊ।
हजुर
दुइटै नगरपालिका थिए घोराई र यहाँ।
हजुर।
अनि घोराईको चाहना सधैँभरि के भनेपछि यो नगरपालिका रहोस्, उपमहा त्यो नगर भन्ने मान्यता राख्ने।
घोराई मात्रै। हजुर।
अनि त्यतिखेर राज्यबाट के माथिबाट के आयो भनेपछि दुइटैको तथ्य तथ्याङ्कहरू सङ्कलन गरेर ल्याऊ, कसलाई के गराउने हो भन्ने किसिमको कुराहरू भनेर सायद निर्देशन थियो होला। घोराईबाट एकजना प्रतिनिधि आउनुभयो हाम्रो तुलसीपुरमा। आएपछि सबैलाई जुटाउनु भयो, उहाँले प्रस्ताव राख्नुभयो यो हो उपमहानगर गराउनको लागि यहाँ के के पूर्वाधारहरू छन्, कस्तो छ, कसरी उपमहानगर गराउँदाखेरि भूगोल पनि मिल्छ र सजिलो पनि हुन्छ भन्ने हिसाबले यहाँ तपाईँहरूसँग राय लिन आएको हुँ भन्ने कुरा गरे। पछि एकजना कसले भन्यो होइन यसलाई पनि उपमहानगर बनाउनुपर्छ, त्यो भावनाले यसका पनि पूर्वाधारहरूको लागि भनेपछि उसले के भन्यो भन्नुहुन्छ भनेपछि होइन तपाईँहरूलाई त्यो कुरा होइन, मैले जो भन्छु त्यही के अरे जवाब दिनुहोस् भन्ने कुरा गर्यो। त्यतिखेर मेरो पालामा मैले बेस गरी भने तपाईँ को हो? तपाईँ त प्रतिनिधि हो, यहाँको वस्तुस्थिति र हाम्रो विचार बुझेर ल्या भनेर तपाईँलाई पठाएको छ, अनि हाम्रा कुरा तपाईँले सुन्दैन भने तपाईँ को हो भनेर लतक लगाइ हामी सबै मिलेर झ्याउ झ्याउ पारिसकेपछि बल्ल हाम्रा कुरा त्यसले लेख्यो।
हो
लेखेर दुइटैको पूर्वाधारहरू लेखेर गइसकेपछि अनि दुइटै उपमहानगरपालिका बन्नुपर्ने अवस्था, किनभने पूर्वाधारको हिसाबले घोराईभन्दा यहाँ बढी पूर्वाधारहरू भएको अवस्था थियो कि त्यो भावनाले पनि यसलाई काट्न सकेनन् मान्छेहरूले।
हजुर।
मैले त घनश्यामजीलाई पनि भने, उसलाई हाम्रो टिकारामजीलाई पनि भने, तपाईँहरू यो जो छ नि अहिले पनि यो तुलसीपुर विकासको लागि एउटा अर्को पूर्वाधार के पनि हो भन्नुहुन्छ भनेपछि अमेरिकन प्रोजेक्ट जो आयो नि, अमेरिकन प्रोजेक्ट आइसकेपछि त्यसले तुलसीपुरको विकासलाई पनि मद्दत गर्यो कि तुलसीपुर बिस्तारै विकास त हुँदै थियो। अमेरिकन एड आयो नि सहयोग कृषि क्षेत्र र वन क्षेत्रमा भनेर त्यतिखेर आएको छ, तपाईँलाई थाहा छ कि छैन?
गाउँ नगर साझेदारी
होइन, गाउँनगर साझेदारी त तुलसीपुरमा हाम्रो पालामा आएको एउटा कार्यक्रम हो।
सुरुवात गर्नु।
तर हामीभन्दा पहिले तुलसीपुर नगरपालिका हुनुभन्दा पहिले तुलसीपुरमा मतलब राप्ती अञ्चलमा भनौँ, राप्ती अञ्चलमा अमेरिकन प्रोजेक्ट आयो। राप्ती अञ्चलभरि कृषि र वन क्षेत्रको विकास गर्ने भनेर ग्रामीण परियोजना आयो, ग्रामीण परियोजना आयो।
ए ग्रामीण परियोजना हो।
त्यसैले त्यतिखेर त्यो जग्गा हाम्रो 7 बिघा जग्गा हामीले दियौँ। मेरो ठुल्दाईको भूमिका हो त्यो। किन भनेपछि अन्त गयो भनेपछि त तुलसीपुरको विकासलाई त त्यसले हुँदैन।
ए अहिले जहाँ ग्रामीण त्यो
हजुर, त्यो 7 बिघा जग्गा हाम्रो हो डुम्री गाउँको
भनेको त्यो अहिले त्यहाँ ब्यारेक छ।
ब्यारेक छ नि, त्यो ग्रामीण परियोजनाको जमिन चाहियो उसलाई।
हो हो, अफिसलाई दिएको थियो। हो हो हो।
5-7 बिघा जमिन चाहिएपछि हाम्रो जग्गा मध्येको सिरानको जग्गा जहाँ राम्रो उत्पादन हुने हो त्यही जग्गा उसले रोज्यो। रोजिसकेपछि अब ठुल्दाई फेरि के भनेपछि अब आवश्यक पऱ्यो भने ठुल्दाईलाई समातियो सबैले, सरकारले पनि उसले पनि।
हजुर हजुर।
अब ठुल्दाईले दिने भनिदिनु भयो। ठुल्दाईले दिने भनिसकेपछि हामी त अब केटाकेटी थियौँ, बुवाले ठुल्दाईलाई फेरि जो भन्यो मान्नुहुन्थ्यो।
बोल्ने कुरै भएन। हजुर हजुर।
त्यतिखेर 7 बिघा जग्गा हामीले सस्तो भाउमा दिया हो होइन।
ए
त्यो जग्गा दिइसकेपछि ग्रामीण परियोजना आइसकेपछि त्यहाँ भौतिक संरचनाहरू बनायो, अनि त्यसपछि रुकुम लगायतका ठाउँहरूमा कृषिको विकास त्यतिखेर त्यसले गरेको हो कि।
हजुर
त्यसैले त्यो तुलसीपुरको विकासको लागि त्यो ग्रामीण परियोजनाले पनि मद्दत पुर्याएको हो।
हजुर
अनि त्यही जमिन अहिले पनि आर्मी बसिया छ।
हजुर हो।
मैले घनश्यामजीलाई पनि के भने भनेपछि टिकारामजीलाई पहिले घनश्यामकै पालामा पनि भने यो जग्गा नगरपालिकालाई लिनुहोस्। म मेयर भएको बेला त्यो जग्गा नगरपालिकालाई लिन भनेर म गएको मन्त्रालयमा, किनभने त्यतिखेर हाम्रो भवन थिएन कि तुलसीपुरमा हाम्रो भवन थिएन, हामी दरबार थियो नि, दरबारमा हामी के अरे हाम्रो शङ्करजीले आफ्नो घरमा चलाउनु भएको थियो।
ए
उहाँले हारिसकेपछि मैले जितेँ, मैले जितेपछि उहाँले आफ्नो घर दिने कुरो भएन, हामी बाध्य भएर दरबारमा गयौँ।
ए ए यो माथि जसलाई भत्काएर पछि अस्पताल बनाइयो, ए त्यहाँ थियो नगरपालिका।
माथि जो हो त्यहाँ सर्यो हाम्रो पालामा।
हजुर हजुर
सरिसकेपछि कतिसम्म अप्ठ्यारो पारे काङ्ग्रेसले भन्नुहुन्छ भने चाहिँ यो महादेव शाह जिल्ला विकास समितिको मेम्बर कि के थिए त्यतिखेर, अनि उनी यो स्वास्थ्य सम्बन्धी जिम्मेवारी उसले लगाएर रहेछन्।
हजुर हजुर।
त्यो स्वास्थ्य क्षेत्रलाई थियो, स्वास्थ्यको लागि थियो त्यो घर नाममा, उसले छोर कि छोर भन्दा हामीलाई आखिरी पार लाए। हेर्नुहोस्, मैले के भने भनेपछि त स्वास्थ्यको कार्यालयको लागि हामी नगरपालिकाबाट भाडा तिर्दिन्छौँ होइन, तपाईँलाई भाडा तिर्नु परेन भनेपछि त केही अप्ठ्यारो भएन, हामीलाई यत्रो बडो घर पाइन्न बजारमा भनेर भन्दाखेरि पनि मानेन। अनि त्यही उसले मलाई, म गएर नगर विकास कोषमा गएर हामीलाई भवनको लागि चाहियो भनेर मैले भवनको लागि सहयोग लिएर आएर त्यो भवन मैले बनाएको मेरो पालामा, तुलसीपुरको भवन।
ए
अनि त्यही बेला मैले के कोसिस गरेँ मन्त्रालयमा गएर, त्यतिखेर हाम्रो यो सिडिओ, अघि सिडिओ हुनुहुन्थ्यो, पछि उपसचिव सहसचिव हुनुभएको थियो हाम्रो कृष्ण प्रसादजी के, यहाँको हापुरको हो, उहाँको हाम्रो सचिव कि उपसचिव हुनुहुन्थ्यो मन्त्रालयमा।
हजुर हजुर
उहाँसँग गएर मैले पनि के भने हामीलाई भवन छैन, त्यो भित्रको त्यो एरिया हामीलाई दिनु पर्यो भने हुन्थ्यो, दिन हुन्थ्यो, किनभने नगरपालिकालाई चाहिने हो त्यो, तर त्यो त लिजमा छ, अहिले पनि प्रोजेक्टको लिजमा छ, 5 वर्षको योजनामा छ, हामीले अहिले दिन मिल्दैन भन्नुभयो उहाँले।
हजुर
त्यहाँदेखि त्यतिखेरै मैले ल्याउन खोजेको थिएँ। अनि घनश्यामजीलाई र उसलाई हाम्रो टिकारामजीलाई मैले अहिले पनि के भन्छु भने यो जग्गा अब आर्मी यहाँबाट सरेर जाँदैछ, यो जग्गा नगरपालिकालाई आवश्यक छ, किनभने नगरपालिका उपमहानगरपालिका भइसकेपछि त त्यो त सानो एरिया पनि ठाउँ पुगेको छैन।
हजुर हो
त्यसैले त्यो जग्गा नगरपालिकालाई आवश्यक पर्ने भए भने नगरपालिका नाममा सारी पाऊँ भनेर तपाईँ पहल गर्नुहोस्, आउँछ होइन।
हजुर
त्यो जग्गा ल्याउनु भयो भने चाहिँ भोलि दुइटै नगरपालिका मिलेर महानगरपालिका हुने बेला पूर्वाधारको के अरे महत्त्व हुन्छ। त्यो पूर्वाधारभित्र यो सबभन्दा ठुलो पूर्वाधार हुन्छ, यो जमिन तपाईँले नगरपालिकाले लिइसक्नुभयो भने अरू पूर्वाधार त छँदैछ घोराइभन्दा यहाँ।
हजुर हजुर हजुर।
यो भयो भने चाहिँ पूर्वाधारको रूपमा यसले धेरै के अरे महत्त्व भूमिका खेल्छ। यो चाहिँ गर्नुहोस् भनेर मैले उहाँलाई पनि भने, यहाँलाई आर्मीलाई दिएछ, तर आर्मी यहाँबाट सरिसक्यो, एकातिर सर्दैछ उतातिर जाँदैछ घोराई।
अहिले त्यो जग्गा नेपाल सरकारको नाममा छ। हजुर
अर्कोतिर के छ भने चाहिँ नगरपालिकाभित्रको जग्गा नगरपालिकालाई आफूलाई जग्गा छैन, आर्मीलाई दिने कुरा त भएन।
हजुर
त्यसकारण पनि सरकारसँग दाबी विरोध गरेर हामीले सान्दर्भिक ठहर्छ कि त्यो हुन पनि सक्छ।
हजुर हजुर।
र फेरि के छ भनेपछि अब अहिले त काङ्ग्रेस र एमालेको सरकार छ, सहज ढङ्गले हुन्छ होला, गर्नुहोस् भने हो, उहाँहरूले कान ढाल्नु भएको छैन।
तुलसीपुरका स्वास्थ्य, शिक्षा लगायत विविध इतिहासका बारेमा कुराकानी भयो। खास गरी स्थानीय निकाय र स्थानीय सरकारका हिसाबले यसको विकास क्रमलाई चाहिँ यसको इतिहास अलिकति बताइदिनु न।
यसको तुलसीपुर पालिकाको स्थापना भएको ठ्याक्कै तिथिमिति त मलाई थाहा छैन, तर पनि यसको पहिलेको बनोट अथवा यसको भूगोल चाहिँ यतातिर अस्वारादेखि लिएर अस्वारा, टिकरी अनि यो दोघरे हुँदै गोलौरा, रजौरा, डुम्री गाउँ हुँदै यता बनकट्टा, बरुवा गाउँ, गाईडर हुँदै राजापुरसम्मको यसको बनोट यो थियो, यो भूगोल।
हजुर हजुर
पहिलेको तुलसीपुर गाउँ पञ्चायत भन्थ्यो पहिले।
त्यसलाई तुलसीपुर गाउँ पञ्चायत भनिन्थ्यो। ए, कतिवटा वडाहरू थिए त्यति बेला चाहिँ?
त्यतिखेर 9वटा वडा हो हजुर।
ए हजुर हजुर
त्यसैले यो यस्तो किसिमको संरचना थियो।
हजुर
अनि त्यो भित्र 9वटा वडाहरू थिए।
हजुर
अनि मलाई लाग्छ पहिलो प्रधान पञ्च तेजबहादुर शाह भन्ने असवारका ठकुरी सायद उहाँ हुनुभयो।
हजुर
अनि एक अवधि रामराजा भन्ने उहाँको दाइको छोरा हुन्, रामराजा शाह भन्ने, यो प्रकाश शाहहरूको किरण शाहहरूको बाउ हुन्थे नि, उनी पनि एक अवधि प्रधान पञ्च भए।
हजुर हजुर हजुर
त्यसपछि रामलाल केसी भन्ने यसमा प्रधान पञ्च भए। रामलाल केसी टिकै हुन्।
हजुर हजुर।
उनीहरू 3 अवधि यिनीहरूले यहाँ तुलसीपुर गाउँपालिकाको प्रधान पञ्चको हैसियतले उनीहरू पनि त्यतिखेर प्रधान पञ्चहरू भएर काम गराए।
त्यो भन्नाले त्यो छनौट कसरी गरिन्थ्यो त्यति बेला?
छनौट चाहिँ अब वडा वडाबाट के अरे वडाध्यक्षहरूको चुनाव वडामा हुन्थ्यो।
हजुर।
वडाको एउटा मात्रै प्रतिनिधि हुन्थ्यो, त्योभन्दा बेसी हुँदैन थियो। वडाको वडाध्यक्ष मात्रै, अनि प्रधान पञ्च हुन्थ्यो।
ए
उनीहरूको बक्सा हुन्थ्यो, रातो निलो बक्साको हुन्थ्यो।
हजुर।
अनि त्यो बक्सा प्रधान पञ्चको बक्सा अलग्गै, वडा अध्यक्षको बक्सा अलग्गै।
ए, वडा सदस्य भन्ने हुँदैन थियो?
वडा सदस्यहरू थिएन त्यतिखेर, एउटा मात्रै हुन्थ्यो।
ए, वडाको प्रतिनिधि एउटा मात्रै। हजुर हजुर
अनि प्रधान र वडा सदस्यहरू हुन्थे। अनि उनीहरूको बक्सा हुन्थ्यो, त्यसमा रातो निलो रङ लगाइदिएको हुन्थ्यो, कागज चेप्ट्याइदिएको हुन्थ्यो, फलानाको बक्सा यो रङको, फलानाको बक्सा यो रङको, अनि त्यसैमा भोट गर्ने हो सबैले।
हजुर। तर त्यो पञ्चायती व्यवस्थामा त अब फेरि दलहरूलाई निषेध गरिएको थियो होइन?
त्यस्तो त्यो दलको हिसाबले मान्छे लड्दैन थिए।
हो।
अब भित्री तौरले दल अथवा विचारधाराको हिसाबले आफ्नो भूमिका खेल्ने अलग्गै कुरा हो, तर पनि व्यक्तिगत रूपले उम्मेदवारहरू उठ्ने हुन्थ्यो। अब त्यसभित्र पनि दल वैधानिक नभएपछि पनि गुट उपगुटहरू हुन्थे, आफ्नो आफ्नो मान्छेको फेट हुन्थ्यो, त्यसअनुसार निर्वाचन हुन्थ्यो।
ए, भनेको अहिले जस्तो जुन एउटा दलहरूको चुनाव चिन्ह लिएर जनप्रतिनिधि चाहिँ उम्मेदवार हुने व्यवस्था छ त्यस्तो थिएन।
त्यस्तो थिएन, त्यस्तो थिएन।
ए हजुर हजुर
त्यतिखेर एउटा स्वतन्त्र नागरिकको हिसाबले उम्मेदवार हुने कुरा थियो।
हजुर
अनि मलाई एउटा सम्झना के छ भनेपछि 28 सालमा हाम्रो 6 नम्बर वडाको, 6 नम्बर वडा भन्दाखेरि बरुवा गाउँ र डुम्री गाउँको एउटा 6 नम्बर वडा थियो।
हजुर।
त्यसको अध्यक्षको चुनावको बेला म पनि
2028 सालमा तुलसीपुर गाउँ पञ्चायतको निर्वाचनको बेलामा।
हजुर 6 नम्बर वडाको अध्यक्षको हिसाबले म पनि उम्मेदवार उठेँ।
हजुर हजुर। उम्मेदवार हुनुभएको थियो। हजुर
उठिसकेपछि त्यहाँको सिचुएसन कस्तो थियो अवस्था भनेपछि बरुवा गाउँ र डुब्री गाउँ दुईवटा गाउँको मात्रै एउटा वडा थियो।
हजुर।
अब त्यहाँ गाउँको जनसङ्ख्या भए भन्नाले त्यहाँभित्र बसेका थारू बस्ती र त्यहाँको जमिनदारहरू मात्रै त्यो गाउँमा बस्थे, अघि अरू मान्छेहरू थिएनन्।
हो, डुम्री गाउँ र बरुवा गाउँ त खास त्यही बस्तीकै बाहुल्यता छ।
हजुर, बस्ती बस्तीमा अब थारू बस्ती र जिम्मेदार बस्तीहरूको मतलब सङ्ख्याको हिसाबमा चुनाव हुन्थ्यो।
हो, बढी छ। हजुर
त्यसले के निश्चित थियो भने चाहिँ हाम्रो डुम्री गाउँभन्दा बरुवा गाउँ ठुलो थियो बस्तीको हिसाबले, उनीहरू जित्ने सुनिश्चित थियो।
हजुर
अनि त्यतिखेर मैले एउटा कूटनीतिक चाल के चलेँ भने हाम्रो टुकलाल चौधरीलाई तिमी पनि उठ, किन भनेपछि अब त्यहाँ हामीले सामान्यतया त्यतिखेर के भनेपछि कुला नालाको हिसाबले पनि आफ्नो गाउँलाई जिताउनु पाएपछि त्यसबाट फाइदा हुन्थ्यो, विकासको काम पनि हुन्थ्यो भन्ने मान्यताका आधारमा तिमी पनि उठ, तिमीले थारूहरूको भोट तिमी काट, तिमीलाई जसरी थारूको भोट आउँछ मलाई त सबै आउँदैन, तिमीले थारूको भोट ल्याइदियो भने त हाम्रो गाउँको भोटभरि सबै मैले पाउँछु, बरुवाको केही भोट तिमीले काटिदियो भने त म जित्छु भन्ने हिसाबले हामीले सल्लाह गरेर उनलाई उठाइयो, म पनि उठेँ।
हजुर हजुर हजुर। कतिजना उठ्नु भएको थियो त्यति बेला?
तिनजना, एकजना बरुवा गाउँबाट उठ्नु भएको थियो, धिताल परिवार बस्नुहुन्थ्यो उहाँ, धिताल उठ्नु भएको थियो।
ए हजुर।
अनि म डुब्री गाउँबाट म उठेको थिएँ। अब दुईजना मात्रै उठ्दाखेरि बरुवा गाउँको सबै भोट उता गयो भने त म स्वतः हार्थेँ।
ए ए, यहाँको रणनीति चुनाव जित्ने।
त्यसले टुक्लाललाई उठाइदिएपछि थारू भोट, हजुर थारूका भोट यतातिर आउला र मैले जित्लो भन्ने मान्यताले त्यो गरियो।
हजुर हजुर
त संजोग के भयो भन्नुहुन्छ, 5-7 दिन पहिले म बिरामी भएँ, रुघाखोकी लागेर म बेलामा बिछौनामा भएर म भोट हाल्न पनि आउन सकिनँ। अनि मेरो घरबाट बुवा आउनुभएको थियो, अनि मेरो सहयोगी एकजना भतिजा थिए, गौरी गाउँ बस्थे, मेरो ठुल्दाको छोरा, उनलाई जाऊ तिमी त्यहाँ सहयोग गर्ने कुरामा जाऊ भनेर पठाएको।
हजुर।
यहाँ चुनाव हुनुभन्दा पहिले नै वाद विवाद हुँदाखेरि यहाँ त धरपकड भइगयो, भक्रेवा भक्रेवा पिटापिट भइगयो।
ए
पिटापिट भइसकेपछि भएछ, अब म त उही घरमै छु। पछि यहाँबाट मेरो बुवा र जगदीश भागेर गए। उनीहरूले पिट्ने जस्तो सम्भावना देखिसकेपछि भागेर घर गइसकेपछि अनि त्यो खबर मैले पाएँ।
ए
पाइसकेपछि अनि मैले त्यहाँबाट फेरि एकजना मान्छे पठाएर अब सबै भोट उसलाई टुक्लाललाई हाल, नत्र भने सिचुएसन बिग्रिया छ, हारिन सक्छ भनेर मैले त्यो मेसेज पठाइसकेपछि अनि त्यतिखेर निर्वाचन भयो, टुक्लालले जित्या हुन् कि।
ए यहाँलाई याद छ मत कति थियो त्यति बेला टेन्टेटिभ?
त्यतिखेर मतको त्यति खासै थिए, मत त त्यति धेरै थिएन, दुईवटा, किनभनेपछि थारू बस्ती र जमदारहरूका दुईवटा तिनवटा घर थिए त्यहाँ।
हजुर। ए
हाम्रो घरमा, हाम्रो गाउँमा जमदारको घर हाम्रो मात्रै भयो, हाम्रो बुवाको परिवार हामीहरू, अनि थारू बस्ती भन्दाखेरि 8-10 घर मात्रै थियो, त्योभन्दा बढी त्यही हो, त्यति मात्रै हुन्थ्यो होला।
ए ए भने 40-50 मत जस्तो। हजुर हजुर।
अनि त्यो अवस्थामा त्यसरी चाहिँ चुनावमा म सहभागी भएको 28 सालमा, त्यो सम्झना छ।
ए हजुर
अनि त्यसपछि एक दुई अवधि भइसकेपछि पछि फेरि यसको स्वरूप बदले राजनीतिक नेताहरू यसको तुलसीपुर गाउँ पञ्चायतको स्वरूपलाई चेन्ज गरे। अब त्यो चेन्ज गर्ने आधार पनि के भने राजनीतिक नेताहरूको स्वार्थ, आफ्नो स्वार्थ। यता जनकबहादुर एउटा फेटका उम्मेदवार जनकबहादुर शाह, उता देवबहादुर, होइन, यो यस्तो थियो, यो तुलसीपुर यस्तो थियो।
हजुर।
अनि माथि के थियो भने रक्षा चौर थियो फेरि, र लाउरे चौर, हजुर लाउरे चौर भन्थे।
ए लाउरे चौर, रक्षा चौर। हजुर हजुर
त्यो लाउरे चौर के थियो भनेपछि यो तुलसीपुरदेखि मासतिर, पातुदेखि मासतिर उहाँ अम्बास नाउला प्रतापकोट यिनी सबै लाउरे चौरमा थियो।
हजुर हजुर सम्म। हजुर हजुर।
यस्तो डाँडाखुटी दबार गाउँ त्यतातिर थियो। अनि यो यस्तो थियो, हजुर हजुर
अस्वारबाट चाहिँ सिधा उता पर्सेनीसम्म।
हजुर त्यस्तो थियो।
हजुर।
त्यसैले अनि उनीहरूले फेरि त्यसलाई के गरे भने चाहिँ यसको स्वरूप चेन्ज गरेर अमृतपुर गाउँ पञ्चायत गराए यसलाई। यो खोलावारीको जो जमिन छ नि, जस्तै तुलसीपुरको केही भाग र रक्षाचौरको केही भागलाई अमृतपुर उता गराए खोलावारी।
ए ए
अनि खोलापारी चाहिँ के भयो भनेपछि तुलसीपुरै भयो त्यसको नामाकरण त, तर त्यो माथि राम्रीदेखि लिएर गोलौरासम्म त्यसरी यसको फेरि संरचना त्यो त्यतिखेरको तुलसीपुर त्यतातिर गयो फेरि।
खास राजनीतिक।
हजुर, राजनीतिक मतलब स्वार्थको लागि यसरी चाहिँ वडाहरू विभाजन गर्ने र पालिकाहरू विभाजन गर्ने चलन त्यतिखेर थियो।
हजुर
त्यो त्यही अनुसार त्यसरी पनि भयो।
हजुर
अनि त्यो भइसकेपछि अनि त्यतातिरको तुलसीपुर भइसकेपछि अनि त्यहाँ एकपटक हाम्रो यो शङ्कर गौतम हुनुहुन्थ्यो नि यहाँ बनरीको, तुलसीपुरमै घर थियो, उहाँ पनि एक बाजी त्यहाँको प्रधान पञ्च हुनुभयो।
हजुर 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 हजुर
अनि धेरै पटक त हाम्रो दिल्ली बहादुर नै प्रधान पञ्च हुनुभयो।
हजुर।
तर एकपटक म त्यो संरचनाभित्र म 9 नम्बर वडामा सदस्यको रूपमा उठेँ।
ए पछि सदस्य भन्ने पनि त्यो आयो होइन?
पछि सदस्य पनि भयो। त्यो संरचना बनिसकेपछि एकजना अध्यक्ष अनि सदस्यहरू 4 जना भनेर राख्यो।
हजुर हजुर। ए फेरि यहाँ निर्वाचन लड्नुभयो होइन?
हजुर,
कति सालतिर?
त्यो मलाई लाग्छ 38-39 सालतिर हुनुपर्छ, ठ्याक्कै टाइम त थाहा छैन, तर करिब करिब त्यो अवस्थामा 9 नम्बर वडा थियो गोलौरा, त्योबाट उठेँ म।
ए हजुर हजुर।
त्यहाँबाट उठेर सदस्यमा मैले त्यहाँ जित्या हुँ।
ए हजुर।
अनि त्यो अध्यक्ष हाम्रो चित्रबहादुर ओली, गोलौराको एकजना ओली हुनुहुन्थ्यो, उहाँ अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष को हुनुहुन्थ्यो यहाँको? ए हजुर हजुर हजुर
हामी 4 जना सदस्य भएको थियौँ। अब त्यो सदस्य हुने ख्वाब पनि के भने जिल्लामा जान पाइने थियो, त्यहाँबाट प्रतिनिधिको रूपमा त्यहाँ जिल्ला सदस्य हुनलाई सदस्य जितेपछि पनि लड्न पाइने, फाइट गर्न पाइने, त्यस मानेमा म सदस्य हुने अवस्थाको हिसाबले सदस्यमा लडेँ।
हजुर। ए
तर स्थिति त्यहाँ के देखिएन भनेपछि मैले जित्ने अवस्था देखिएन जिल्ला विकास समितिको सदस्यमा।
ए हजुर हो
अनि हाम्रो हापुरतिरको एकजना उठ्नु भएको थियो, उहाँले जित्नुभयो।
जित्नुभयो। हजुर।
हजुर, त्यो त्यतिखेर त्यसरी लड्यो। र त्यसको अन्तिम मलाई लाग्छ यो अन्तिम पिरियडमा होला म त्यो तुलसीपुरको प्रधान पञ्चको उसमा पनि लडेँ, दिल्ली बहादुरसँग।
ए ए
प्रधान पञ्चकोसँग पनि म के गरेँ, प्रधान पञ्चमा पनि लडेँ त्यो संरचनाभित्र।
ए प्रधान पञ्चमा पनि लड्नुभयो यहाँ? हजुर हजुर। यो खोला पारी।
हजुर, खोलापारीको त्यो राम्रीदेखि गोलौरासम्मको प्रधान पञ्चमा लड्यो।
हजुर हजुर हजुर।
अनि तर अब दिल्ली बहादुरले जिते भनौँ।
ए कति मतले हार्नुभयो याद छ?
त्यति ठ्याक्कै त थाहा छैन, तर पनि त्यहाँ के हो भने चाहिँ अब त्यो संरचनाभित्र हाम्रो आफ्नो पहुँच मासतिर थिएन, तलतिर मात्रै थियो।
हजुर
दिल्लीबहादुर 2-3 पटक प्रधान पञ्च भइसकेका मान्छे, उनीको आफ्नो पकड पनि रहेछ।
भइसकेको। हजुर
अब हामीले यसो कोसिस गरियो क्या, अब कतिसम्म कुरो गऱ्यो भने बस थियो त्यतिखेर, हाम्रो बस पनि थियो।
गरौँ। हजुर
अनि टिक उहाँ राम्री गएको बस पठाइदिनुपर्छ हजुर भनेर भने, यहाँबाट बस पठाइदियौँ मतदाता बोक्नलाई।
हजुर
अनि आउने बेला भने भन्थे, अब बस अर्काको भोट खर्काको भन्न भन्ने भन्थे क्या त्यहाँ।
हजुर
तर त्यहाँ जितेर दिल्लीबहादुरले जिते। त्यो मलाई लाग्छ यो बहुदलीय व्यवस्थाको अन्तिम अवस्थाको बेलामा म प्रधान पञ्चमा पनि उठेँ, त्यहाँ लडेँ, तर हारेँ।
हजुर हजुर हजुर। अनि जस्तो खोला पारी तुलसीपुर भयो, यता अमृतपुर भयो, फेरि खोलावारी तुलसीपुर कहिले आयो त?
हजुर हजुर। अनि त्यसपछि के भयो भनेपछि तुलसीपुर गाउँ पञ्चायत थियो।
हो।
अनि यो बहुदलीय व्यवस्था आइसकेपछि 49 सालमा यो नगरपालिका भयो नि।
हजुर।
नगरपालिका हुने बेला अमृतपुर अनि रक्षाचौर तुलसीपुर मिसाएर नगरपालिका बनायो त्यतिखेरको
लाउरेचौर, अमृतपुर र तुलसीपुरलाई चाहिँ जोडेर हजुर तुलसीपुर नगरपालिका भन्यो।
मिसाएर। हजुर। अनि त्यतिखेर तुलसीपुर नगरपालिका भयो त्यतिखेर।
हजुर हजुर हजुर
अनि त्यसपछि केही वर्षपछि यसको विस्तार गर्ने क्रममा हलवार र टरीगाउँलाई पछि मिसायो फेरि तुलसीपुरभित्र हलवार र टरीगाउँलाई मिसाएर अलि ठुलो संरचना बन्यो।
हजुर हजुर। टरीगाउँलाई। हजुर हजुर
अनि पछि महानगर उपमहानगरपालिका हुने बेला त
पनि बन्यो। जस्तो यहाँ आफू पनि नगरपालिका हुने बित्तिकै पनि निर्वाचन लड्नुभयो होइन
म हजुर नगरपालिका हुने बित्तिकै काङ्ग्रेसको तर्फबाट शङ्कर आचार्य लड्नुभयो, एमालेको तर्फबाट म लडेको हुँ।
आचार्य? हजुर
तर त्यतिखेर हामीले हार्यौँ।
हजुर
हामीले हार्ने भन्दाखेरि पनि त अब टोटल पुरै हारियो भनौँ न। अब एउटा वडा चाहिँ हाम्रो 8 नम्बर वडामा हाम्रो पक्षको उम्मेदवार हुनुहुन्थ्यो, तर उहाँले जित्नुभयो एउटा वडामा, अरू चाहिँ हामीले हार्या हो।
ले जित्नु। हजुर हजुर। त्यसपछि 54मा भयो।
त्यसपछि 54मा फेरि हामीले पुरै जित्यौँ।
हजुर।
दुईवटा वडा, एउटा 2 नम्बर अनि 3 नम्बर वडा हार्यौँ। 5 नम्बर त सधैँ हाम्रो योगीले नै जित्ने गरेका थिए क्या,
ए हजुर हजुर। प्रेमयोगी।
प्रेम योगीले।
हजुर हजुर। अनि त्यसपछि यसको फैलावट भयो होइन उपमहानगर
हजुर। त्यसपछि यसको उपमहानगर भइसकेपछि त अब टरीगाउँ, त्यहाँदेखि डुडुवा, यो हलवार, मानपुर, पवननगर सबै मिसाएर अनि उपमहानगरपालिका बन्यो।
पवननगर सबै मिलाएर। हजुर। ए यहाँ चाहिँ गाउँ पञ्चायतदेखि एकदम पञ्चायती व्यवस्थाको दबदबा भएको समयदेखि लिएर बहुदलीय व्यवस्थाको मा पनि निर्वाचन लड्नुभयो।
हजुर हजुर
यो निर्वाचन लड्नुका चाहिँ फरक फरक आयामहरू हुँदा रहेछन् के छ अलिअलि यो कुरालाई चाहिँ हामी तुलनात्मक रूपमा हेर्दाखेरि त्यति बेला लड्नु र बहुदलीय व्यवस्थापछि निर्वाचन लड्नुका।
हजुर। न फरक फरक अवस्थाको अलिकति सोचाइमा अलिअलि फरक त हुँदो रहेछ।
हजुर
त्यतिखेर जतिखेर म सुरुमा लड्ने गरेँ त्यतिखेर के थियो भनेपछि एउटा जनप्रतिनिधि भएर पनि त्यसको जिम्मेवारी बोक्न पाएपछि आफूलाई पनि गर्व हुने र सामान्यतया जनताको केही काम सानैदेखि मेरो आफ्नो स्वभाव के थियो भनेपछि अरूको पनि सकिन्छ भने भलो गर्नुपर्छ भन्ने मान्यताको विचारधाराको मान्छे म सानैदेखि।
हजुर हजुर
र यो अन्यायको पक्षमा सहमति हुनु हुँदैन, अन्यायको विपक्षमा लाग्नुपर्छ भन्ने सानैदेखिको मेरो उमेर।
हजुर हजुर।
त्यो पनि के भयो भन्नुहुन्छ भनेपछि हामी अम्बास यतापट्टि, अरे अम्बासभन्दा पनि यता कोट लाग्थ्यौँ के, यो राणा गाउँदेखि माथि चिउरी गारा के के भन्थे, चिउरी गारा के के भन्थे त्यो त्यतातिर।
प्रतापकोट, हजुर
त्यहाँ कोट लाग्ने बेला त्यतिखेर के थियो भन्नुहुन्छ भने अघि गोर्खे पार्टी भन्ने थियो। जतिखेर त्यो चुनाव भयो नि,
हजुर
यो के अरे सायद 8-9 सालमा हो कि यो चुनाव भएको, गोर्खा पार्टी काङ्ग्रेस पार्टी थियो, त्यसपछि गोर्खा पार्टी थियो, अनि स्वतन्त्र पार्टी को को पार्टी थिए।
हजुर हजुर हजुर
अनि त्यतिखेर के थियो भनेपछि यिनी गिरीहरू बगाल छन् नि, त्यहाँ माथि हाम्रो गेहेन्द्र गिरीको हजुरबुवा बस्नुहुन्थ्यो साइलो गिरी भन्ने, साइलो गिरीको मौजा थियो त्यहाँ माथि गणेशपुर, अनि सुखदेवा माइलो बड्डा सुखदेवा बस्नुहुन्थ्यो, अनि अर्को सुकौरा बस्नुहुन्थ्यो तर्ना गिरी भन्ने।
हजुर हजुर हजुर।
उनीहरू के गर्थे भने चाहिँ हामी कोटा जाने बेला हाम्रो ठुल्दाई गोर्खा पार्टीको मेम्बर, यिनीहरू काङ्ग्रेस, उहाँलाई सधैँ खेदो खन्ने कि यिनीहरू।
ए हजुर हजुर
अनि त्यतिखेर के गर्थे भने चाहिँ कोठा जाने बेला पनि हाम्रा दही तरकारीहरू यिनीहरू लुटिदिने, मान्छेलाई रगेट्ने आदि त्यति गर्थे कि त्यतिखेर पनि।
हजुर हजुर
अब अघि पनि अब जस्तै जगप्रसादको घर लुट्ने बेला त हाम्रो घर पनि पस्या हुन्, तोडफोड गरे हुन्, सबै गरे हुन्।
हजुर।
अनि त्यो
अर्को कुरा मैले यहाँलाई सोध्न खोजेको के भने त्यति बेला चाहिँ जस्तो निर्वाचन लड्दाखेरिको कार्यकर्ता परिचालनको कुरा, खर्चको कुरा अथवा कार्यकर्ताको त्यागको कुरा, अहिलेको कुरालाई चाहिँ जोडेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ यहाँले भने मैले।
हजुर हजुर
हजुर।
त्यतिखेर खास गरी के थियो भने चाहिँ पैसो त्यति खर्च गर्नु पर्दैन थियो, पैसो त्यति खर्च गर्नु नपर्ने, सैद्धान्तिक हिसाबले भन्दा पनि व्यवहारिक हिसाबले कन्भिन्स गर्नुपर्ने मतदाताहरूलाई, राजनीतिक हिसाबले भन्दा पनि व्यवहारिक हिसाबले।
ए हजुर हजुर हजुर।
किनभने चाहिँ हाम्रो गाउँको मान्छेले जित्यो भनेपछि भोलि कुला नाला बाटाघाटा होइन यहाँ ल्याउने स्रोतहरू त्यसको लागि त भूमिका खेल्छ भन्ने किसिमले एउटा सामाजिक विकासको क्रमलाई आधार मानेर अनि त्यो सामाजिक एजेन्डाका रूपमा हिजोको चुनाव हुन्थ्यो।
उसले हजुर हजुर
अब अहिले पनि हुन त अब त्यो राजनीतिक एजेन्डा पनि सामाजिक एजेन्डाभित्रै पर्छ, किनभने देशको विकास कसरी गर्ने भन्ने कुराहरू त त्यो नीतिगत कुराले निर्दिष्ट गर्ने हो।
हो हजुर।
तर अहिले अब नीतिगत कुराले भन्दा पनि मलाई के लाग्छ भने चाहिँ अहिले त पैसोको हिसाबले चुनाव लड्ने र चुनाव हार्ने जित्ने अवस्थाको सिर्जना भएको छ कि वास्तवमा जो हुनु पर्ने थिएन त्यही भएको छ। तर हिजोको अवस्थामा चाहिँ त्यो केही थिएन। सामाजिक विकासको लागि सामाजिक एजेन्डा लिएर मतदाताहरूसँग जाने अनि त्यस हिसाबले मत सङ्कलन गर्ने कुराहरू आउँथ्यो।
अरू के छन् तुलसीपुरका पुराना सम्झनाहरू यहाँसँग
पुराना सम्झनाहरू भन्दाखेरि त अब
सुनाउन पाए हुन्थ्यो भन्ने? हजुर।
त्यस्तो केही छैन खासै, तर पनि के हो भनेपछि यो विकासको क्रमलाई हामीले सङ्कीर्णताले हेर्नुहुन्न भन्ने मेरो आफ्नो बुझाइ हो कि। हाम्रै तुलसीपुरका साथीहरू पनि दोघरियातिर एउटा दुईवटा अड्डा सर लाग्यो भनेपछि डराएर हैरान हुनुहुन्थ्यो सार्न नदिन पत।
त्यति बेला।
त्यति बेला पनि म सधैँ के भन्थेँ भनेपछि त्यस्तो होइन, विकास भने त जति विस्तार भयो त्यति सबैको हित हुने हो, त्यसले सबैलाई मद्दत गर्छ भन्ने कुरा राख्थेँ कि।
हजुर
अनि त्यतिखेर पनि त्यो यो हाम्रो यो बजारहरू यतातिर आउने बेला जस्तै अरू अफिसहरू आए नि, एउटा दुईवटा अफिस आउने बेला त्यो केही साथीहरू सङ्कीर्ण विचारधाराबाट ग्रसित भएर साह्रै गाह्रो मान्नुहुन्थ्यो।
हजुर
अब अहिले हामी सबैले के देख्छौँ भनेपछि तुलसीपुरको विकास पनि गति रोकिया छैन, दोघरेमा पनि यो किसिमले विकास भइराखेको छ भने त आखिर अरू क्षेत्रको विकास हुने बेला एउटा क्षेत्रलाई त्यसले दुष्प्रभाव पार्छ भन्ने होइन।
हजुर
एउटा पसल मात्रै थियो भने दुईवटा पसल आउँदाखेरि त्यो ठाउँको विकासको लागि त मद्दत हुन्छ, त्यो पसलेलाई पनि फाइदा हुन्छ।
फाइदा हुन्छ। हो।
त्यो कुराले हामीले त्यसरी बुझ्नुपर्छ र सबैले तुलसीपुरको विकासको लागि लाग्नुपर्छ। हामीभित्र त अलिकति सङ्कीर्णता के छ भनेपछि यसका पालामा भयो भने जस यसले लग्छ कि भन्ने एउटा सङ्कीर्णता छ, त्यसले कताकति हामीलाई असहज बनाएको छ। मैले अनुभव गरेको कुरा यो हो।
हजुर,
तर तुलसीपुरको लागि हामी सबै लाग्नुपर्छ र सङ्कीर्णताबाट माथि उठ्नुपर्छ भन्ने मेरो आफ्नो बुझाइ हो।
हस्, धन्यवाद यहाँलाई।
ल, धन्यवाद।